रेकर्डिङ पनि हुन्छ। ल, बिफोर we start होइन, थोरै आइस ब्रेकर राउन्ड गरौँ होइन। Pair up with a person next to you अनि discuss about any project you've managed होइन।
धेरै जानेको
प्रोजेक्ट can be तिमीहरूले
गोल्डन सनराइजमा पढ्दा।
गाइज, अनलाइनमा चाहिँ म्युट गरेर बसौँ है। ल, so you can pair up with anybody next to you होइन, अनि you have 3 minutes होइन। Talk about any project you've done है। प्रोजेक्ट भन्नाले can be a birthday party you've organized, can be a trip you've organized, anything है। And talk about what went very well अनि के गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ के भएको थियो। Come on, pair up. Pair up, pair up, guys. Can be a pair of two, can be a pair of three, eh? Come on, come on. I don't see you guys talking to each other. I will be randomly asking you guys to share the experience. Eh? So please do pair up and talk.
Coordinate नगरिदिने होइन।
Laptop उता फेस गर्ने। यता फेस गर्नु, उता फेस गर्ने, क्यामेरा कतापट्टि फेस गराउने? यता त फेरि यही स्लाइडै देख्छु। यतापट्टि फेस गराइ। ल गाइज, अटेन्सन ब्याक। ल, अब सक्यो भन्ने एक्सपेक्ट गर्छु है म। सक्यो हो? ल, anybody volunteering to share what you guys discussed? Anyone? You can volunteer or I can pick you guys. Your choice. Anyone, anyone?
यो टेक्निकल एरियाबाट चाहिँ अलिकति बाहिरको छ प्रोजेक्ट यो होइन। एउटा विकल्प एन्ड अल्टरनेटिभ भन्ने विराटनगरमा एउटा अर्गनाइजेसन छ। त्यो अर्गनाइजेसनको एउटा फेलोसिप प्रोग्राममा चाहिँ म पनि पार्टिसिपेटेड थिएँ। अनि त्यहाँ चाहिँ एउटा हामीले इभेन्ट गराउनु पर्ने थियो, मतलब एन्टरप्रेन्योरसिपको बारेमा एउटा जेनरल स्टुडेन्टलाई, स्कुल स्टुडेन्टलाई। अनि त्यही सिलसिलामा चाहिँ लाइभ रास स्कुल भन्ने उहीँ विराटनगरतिरै, त्यहाँनिर चाहिँ मैले अर्गनाइज गराएको थिएँ एउटा क्लास।
एकजना यहाँ बस्दा हुन्छ ल।
वेल, मतलब राम्रो भएको भनेको चाहिँ अब मैले आफूले फर्स्ट टाइम त्यस्तो अर्गनाइज गराउन सकेँ, त्यो एउटा राम्रो पार्ट भयो। त्यसै गरी अनि विद्यार्थीहरूले पनि पार्टिसिपेट गरिदिए, कलेज स्कुल म्यानेजमेन्टले पनि मानिदिनु भयो त्यति प्रोग्रामको लागि। अनि त्यस पछाडि अब ब्याड पार्ट भन्नाले त अब त्यही हो, क्राउड म्यानेजमेन्ट अलिकति गाह्रो हुन्छ स्कुलको विद्यार्थीहरू। अनि त्यस पछाडि टेक्निकल पार्टहरू पनि, अब प्रोजेक्टर कहिले चल्दिँदैन, कहिले के हुन्छ, त्यस्तो पार्टहरू चाहिँ नराम्रो।
So what could have been done different त्यो च्यालेन्जहरू चाहिँ ओभरकम गर्न?
डिफ्रेन्टली चाहिँ अब म एक्लै नभएर अलिकति दुई चारजना मिलेर अलिकति मोर स्टुडेन्टहरू पनि अझै धेरै म्यानेज गर्न सकिन्थ्यो। टेक्निकल अगाडिबाट नै प्रिपेयर्ड भएर टेक्निकल पार्ट एकचोटि ट्रायल क्लास लिएर गरेको झन् राम्रो हुन्थ्यो।
Anybody else? I back there. ल, मैले नाम चाहिँ याद गरेको छैन है कसैको पनि, सो
हजुरको हुनुहुन्छ। हामीले चाहिँ we talk about उहाँको कलेजको प्रोजेक्ट।
अलिकति अलि लाउड ल।
कलेजको प्रोजेक्टको बारेमा कुरा गरेको थियौँ। It was about bus tracking, लोकेसनहरू सबै ट्र्याक गर्न मिल्ने। So it was about safety purposes. अब उहाँ हाम्रो पेरेन्ट्सहरू चाहिँ घरमै बसेर पनि आफ्नो चिल्ड्रेनहरू कहाँ पुग्नु भयो, कुन लोकेसनमा पुग्नु भयो, बस स्टपमा पुग्नु भयो कि भएन, त्यो चाहिँ हामी दुईजना डिस्कस गर्दै थियौँ उहाँको प्रोजेक्टको बारेमा। एन्ड मेरो प्रोजेक्टको बारेमा चाहिँ it was a charity event जस्तो प्रोजेक्ट नै भनौँ न। So I was working with them. त्यसमा चाहिँ it was all about, त्यसमा चाहिँ अब सबै उठेको पैसाहरू चाहिँ we will be giving to earthquake victim. So regarding that we were talking.
So what was the thing that went well अनि च्यालेन्ज चाहिँ के थियो?
मैले काम गरेको इभेन्टमा चाहिँ it really went well. त्यो अब हामीले चाहिँ we could help a lot of like new people. अब च्यारिटी, अब भिक्टिमहरू कति धेरैजना थियो नि त अर्थक्वेकको, कतिजना अब अगाडि इनिसिएटिभमा हेल्प नभएको पनि हामीले हेल्प गर्न पाइयो। अनि वर्क विथ बिग ब्रान्ड्स, अनि उहाँहरूसँग पनि आफ्नो हुन्छ नि पोटेन्सियल अनि कम्युनिकेसन स्किल्सहरूदेखि लिएर नयाँ ठुलो ब्रान्डहरूसँग खेल्न, लाइक we can meet up, अनि एक्सपोज चाहिँ धेरै भएको थियो। सो अलिकति भनेको इभेन्टहरूमा क्राउड म्यानेजमेन्टहरू चाहिँ अलिकति गाह्रै थियो and it was really hard to sell ticket and all, तर it was overall राम्रै भयो।
ओके, च्यालेन्ज चाहिँ how could you have overcome next time गर्दा चाहिँ?
मैले चाहिँ अहिले अरू एक्स्ट्रा प्रोजेक्टहरूमा चाहिँ काम गरेको छैन, सो let's see, त्यही भएर I'm here.
No, from your experience होइन, अब you did that event होइन, अब यो कुराहरू गाह्रो भयो, यो कुरा राम्रो भयो त तिमीहरूले एक्नोलेज गर्यो नि त।
हजुर। हजुर।
सो नेक्स्ट टाइम गर्दाखेरि यो डिफ्रेन्टली गऱ्यो भने चाहिँ it will be better चाहिँ के फिल भयो थियो?
I think marketing wise चाहिँ अलिकति फरक गर्छौँ अनि इनिसियली अब अलिकति टिम वर्क पनि बेटर गर्छौँ जस्तो लाग्छ मलाई चाहिँ। We could अब हामी धेरैजना टिम थियो, अब सानो सानो कुराहरू चाहिँ अलिकति हेलचक्राइ नगरिकन अझै मोर अटेन्सन टु डिटेल दिएर चाहिँ गर्छौँ जस्तो लाग्यो।
So I think pass the mic around यतापट्टि। You can speak yourself.
So हामीले चाहिँ के डिस्कस गऱ्यौँ भन्दा मैले चाहिँ एउटा ह्याकाथन कन्डक्ट गरेको थिएँ कलेजमा। सो त्यो ह्याकाथन कन्डक्ट गर्दा म एज अ लजिस्टिकली चाहिँ काम गरेँ। सो मेरो काम चाहिँ सबै लजिस्टिकहरू म्यानेज गर्नेदेखि लिएर नाइस भयो, सबै स्मुथली नै कन्डक्ट भयो, कसैको नो कम्प्लेन्स, जजेसहरू पनि ह्याप्पी, प्रिन्सिपलहरू पनि ह्याप्पी, कोअर्डिनेटरहरू पनि ह्याप्पी थियो। सो हाम्रो बेस्ट अब्सट्याकल चाहिँ के आयो भन्दा हामी चाहिँ पर्ने थिएन। So we go to a mediator, जुन चाहिँ हाम्रो एचओडीले काम गर्नुभएको थियो। सो हामीले कुनै पनि प्रिन्सिपललाई डाइरेक्ट भन्नुपर्ने कुरा एचओडीको थ्रु जानु परिरहेको थियो, जुनले गर्दा चाहिँ हाम्रो प्रिन्सिपल र हाम्रो बिचमा अलिकति मिसकम्युनिकेसन भयो।
जुनले गर्दा जुन काम इजिली सल्भ हुन सक्थ्यो, त्यो अलि डिले नै भयो, धेरै टाइमसम्म हामीले वेट गर्नु पऱ्यो। सो त्यो सल्भ गर्नको लागि हामीले चाहिँ डाइरेक्ट एउटा प्रिन्सिपलसँग मिटिङ सेटअप गऱ्यौँ, जुन गरेपछि लाइक जति काम जति हामीले पैसा चाहिनुपर्ने हो, त्यो चाहिँ इजिली पायौँ and event went well. Thank you.
So anybody else from the online people? Anybody? कोही छ अनलाइनबाट सेयर गर्न खोज्नु भएको?
I can share some.
हजुर।
मेरो नाम चाहिँ निखिल, म चाहिँ बानेश्वरबाट हो। मैले चाहिँ एउटा इनोभेसन प्रोजेक्टहरू, मैले चाहिँ धेरै प्रोजेक्टहरूमा चाहिँ काम चाहिँ गरिसकेको छु, तर रिसेन्टलीको कुरा गर्ने हो भने चाहिँ एउटा इनोभेसन प्रोजेक्टमा चाहिँ हामीले एसडिजीको बारेमा चाहिँ हामीले गरेको थियौँ। मैले चुज गरेको एसडिजी चाहिँ 5 थियो। त्यसमा चाहिँ जेन्डर इक्वालिटी परेको थियो। त्यो भने चाहिँ कस्तो थियो भन्दाखेरि अब के गर्न सकिन्छ त, अब त्यसको बारेमा एउटा हामीले प्रोजेक्ट बनाउनु पऱ्यो। हामीले डिभाइस चाहिँ बनाएको थियो। कस्तो डिभाइस थियो भन्दाखेरि भोइस ट्र्याकिङ डिभाइस थियो। त्यसमा के हुन्थ्यो भन्दाखेरि अब के भयो, हजुरलाई कसैले हेरेसमेन्ट गर्यो अब रातिको बेला होइन, अब भनौँ न अब यस्तो बेला अब कहिलेकाहीँ के होला, कसलाई के होला भन्ने हुँदैन नि त। अनि हरेक बेला 24/7 अब सर्भिस त छैन नेपालमा, अब क्राइमहरूको लागि हुने सर्भिस त छैन। त्यही भएर के हामीले डेभलप गरेको थियो भन्दाखेरि चाहिँ एउटा यस्तो सेन्सर बनाउने। अब बेसिकल्ली हामीले चाहिँ हाम्रो लिमिटेसनहरू चाहिँ के थियो भन्दाखेरि हामीले सबै फ्री एपिआईहरू, टुल्सहरू युज गर्नु परेको कारणले गर्दा चाहिँ बेस्ट अफ the best चाहिँ भएको थिएन। एज अ डेमो प्रोटोटाइपको लागि चाहिँ हामीले बनाएको थियो। अब त्यसमा चाहिँ हामीले किवर्डहरू हालेको थियो, जस्तो कि हेल्प, लिभ मी अलोन होइन। अब हजुरलाई केही भयो, कसैले के गर्न खोज्यो भने, हजुरलाई त्यस्तो डाउट लाग्यो भने चाहिँ हजुरले त्यो किवर्डहरू भनेर चाहिँ हजुरको चाहिँ भोइस चेन्ज गरेर हामीले चाहिँ हजुरको लोकेसन अनि हजुरलाई हेल्प चाहिएको छ, इमर्जेन्सी केस भएको छ भनेर चाहिँ हामीले हेर्न सकिन्थ्यो। त्यो भइसकेपछि हामीले चाहिँ इमिडिएट एक्सन नत्र अब नजिकैको हेल्पलाइनमा हजुरको फ्यामिली मेम्बर्सहरू नत्र हामीलाई नै अब आएर चाहिँ हामीले चाहिँ त्यो एक्सन लिन मिल्थ्यो क्या। त्यसमा च्यालेन्जेस चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ हामीले बनायो सबै, it was going well होइन। अनि मलेसियाबाट गेस्टहरू आउनुभएको थियो टेलर्स युनिभर्सिटीबाट प्रोजेक्टहरू हेर्नको लागि, राम्रै चलिरहेको थियो। अनि सम भनौँ न अब के भयो त्यहाँ होइन, एकजनाले जस्ट हाम्रै अब ग्रुपकोबाट एकजनाले चाहिँ हल्का तारहरू चाहिँ मिसप्लेस गरेको रहेछ, वायरहरू चाहिँ। त्यसले गर्दाखेरि चाहिँ त्यही माथि हाम्रो करेन्टली युज गरेको एपिआईको भोइस सेन्सर राम्रोसँग वर्क गरिराखेको थिएन, अझै नै बिग्रिन गइराखेको थियो। त्यो कारणले अब गेस्टहरू आएको कारणले चाहिँ हामीले बोल्दाखेरि चाहिँ नर्मली भोइस राम्रोसँग सेन्स गर्न पाइराखेको थिएन। तर एट the and हामीले जसरी गरेर पनि लास्टसम्म गेस्टहरू आउने बेलासम्म चाहिँ हामीले मिलाएर चाहिँ हामीले प्रोजेक्ट चाहिँ होइन जस्ट रेडी गरेर राखिसकेको थियौँ। अनि हामीले धेरै जस सोध्नु भएको थियो, यदि अब फन्डिङहरू भयो भने यो प्रोजेक्टमा काम गर्छ कि गर्दैनौ, कहाँसम्म जान्छ भनेर भन्नुभएको थियो। अनि एकर्डिङ टु अब एज अ न्यू गभर्मेन्ट होइन, बारेन सरकारले पनि अब जस यस्तै यस्तै लागू गर्ने भनेर भन्नुभएको थियो नि त, हाम्रो यो केससँग पनि मिल्न जान्छ। अब त्यसमा के थियो भन्दाखेरि अब गाडीहरूमा राख्नुभन्दा नि हाम्रो चाहिँ प्लान के थियो भन्दाखेरि एज अ एरिया हुन्छ नि, जुन रेड एरिया भन्छौँ नि हामीले, अलि हार्मफुल एरियाहरूतिर राखेर होइन त्यस्तो गर्ने सोच थियो। अब त्यो फन्डिङ जेनेरेट भयो भने कसरी हामीलाई स्पोन्सर पनि गर्नुभयो भने चाहिँ हामी त्यसमा अझै वर्क गर्छौँ भनेर बसिराखेको छौँ। त्यति नै हाम्रो चाहिँ।
ओके, अलिकति भोइस चाहिँ अति दुईचोटि सुनिरहेको छ होइन यहाँ। सो म अब I move forward है। अब भेरी बेसिक्सबाट स्टार्ट गरौँ। So what is a project है? To be a project manager, you need to know what a project is होइन। सो PMI इन्स्टिट्युटले चाहिँ कसरी डिफाइन गर्छ प्रोजेक्टलाई भन्दाखेरि चाहिँ एनिथिङ that is temporary अनि anything that creates something unique है, that can be a product, a service, a result, जे पनि हुनसक्छ है। तर प्रोजेक्टको भनेको जहिले पनि एउटा स्टार्ट डेट र एन्ड डेट हुन्छ र त्यसबाट केही न केही युनिक चाहिँ आउनै पर्छ भनेर भन्छ है। So the three factors that define a project भनेको टेम्पोररी, युनिक र गोल ड्रिभन हुनुपर्छ भनेर भन्छ है। त्यसै गरी प्रोजेक्ट म्यानेजमेन्ट भनेको के हो त होइन? प्रोजेक्ट म्यानेजमेन्ट भनेको त्यही प्रोजेक्ट्सहरूलाई आफ्नो नलेज, स्किल्स, टेक्निक्सहरू युज गरेर तपाईँहरूले म्यानेज गर्नुहुन्छ भने त्यसलाई चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट भनिन्छ है। The main एकदमै इम्पोर्टेन्ट कुरा इन अ प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ ट्रिपल कन्स्ट्रेन्ट भनेर भनिन्छ है। There are three things that every project depends on, अनि त्यो भनेको हाम्रो स्कोप, टाइम र कस्ट हो है। यो तिनवटाले त आफ्नो प्रोजेक्टको क्वालिटी कस्तो निस्किन्छ भन्ने कुरा चाहिँ डिटर्माइन गर्छ र यो तिनवटा कुरा चाहिँ जहिले पनि एकअर्कामा इन्टरडिपेन्डेन्ट हुन्छ। So if my scope changes, मेरो टाइम पनि चेन्ज हुन्छ, मेरो बजेट पनि चेन्ज हुन्छ। मेरो बजेट चेन्ज गऱ्यो भने मेरो स्कोप कट डाउन गर्न सक्नु पर्ने हुनसक्छ, अर कस्ट चेन्ज हुनसक्छ होइन। कस्टले गर्दाखेरि similarly the other two can change है। ओके, सो यहाँ सबैजनाले, मैले धेरैजनाको मुखबाट के सुन्यो भन्दा एक्सप्लोर गर्न आएको भनेर सुन्नुभयो, सुने होइन। सो अहिलेकै जुन हाम्रो IT industry छ, त्यहाँ there are various other jobs पनि नि त। डाटा एनालिस्टहरू छ हाम्रो, त्यो डेभलपर्सहरू छ, there are lot of jobs अहिले मार्केटमा होइन। सो प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ किन त है? So I'm going to try to answer त्यो अलिकति होइन। सो प्रोजेक्ट म्यानेजमेन्ट अहिलेको पनि इन्डस्ट्रीमा यस्तो इम्पोर्टेन्ट किन छ भन्दाखेरि 70% of the projects that are running currently fail due to poor project management भनेर भन्छ कि। प्रोजेक्ट रन स्टार्ट मात्रै हुनु होइन, सक्सेसफुली एन्ड हुनु is the main goal नि त। तर प्रोजेक्ट म्यानेजमेन्ट राम्रो नभएको खण्डमा 70% of the current projects are failing अनि 122 billion waste भइरहेछ क्या अहिलेको IT इन्डस्ट्रीमा because of the triple constraint। एउटा क्वालिटी प्रडक्ट ननिस्केसम्म तपाईँहरूको पैसा पनि वेस्ट भइरहेको हुन्छ है। त्यसै गरी if there are proper project management implemented in a project, there is a higher of 28% success rate in projects that are running। र अहिलेको इन्डस्ट्रीमा हेर्ने हो भने there is a demand of 15 million new project managers भनेर भन्छ है। So there is a lot of demand। हाम्रो प्रोजेक्ट म्यानेजमेन्ट स्कोप चाहिँ एकदमै धेरै छ है। सो त्यही कुरामा अब अलिकति स्कोप र कोर कन्सेप्टतिर लागौँ है। अब प्रोजेक्टको स्कोप भनेको के हो त? ट्रिपल कन्सेप्टमा स्कोपको कुरा त हामीले गऱ्यौँ होइन, तर स्कोप भन्नाले चाहिँ के हो त? So scope can simply be defined as all the work required and only the required work required है। यो अब कस्तो कन्ट्राडिक्ट साउन्ड गरिरहेछ होला है सबैलाई। यसले के भन्न खोजेको भन्दाखेरि प्रोजेक्टको स्कोप भनेको इन्क्लुड्स एभ्रिथिङ that a प्रोजेक्टमा के के गर्नुपर्छ, त्यो सबै कुरा चाहिँ स्कोपमा इन्क्लुड हुन्छ है। तर त्यो गर्नुपर्ने कुरालाई मात्रै फोकस गर्नु पनि स्कोपै हो क्या, बुझ्यो? The moment you start going a little out of the scope, that's called scope creep है। तिमी जब स्कोपबाट बाहिर निस्केर काम गर्न थाल्छौ, किनभने अब तिमी रियल वर्ल्डमा काम गरिरहेको छौ, यो बिल्डिङ अ वेबसाइट भनौँ होइन, त्यो वेबसाइटको स्कोपमा फर इक्जाम्पल मेरो I'm building पाँचवटा पेजेस है। तर अब मलाई आएर मेरो स्टेक होल्डर चाहिँ होइन, मलाई अब यसमा प्रोफाइल पेज पनि एड गरिदिनु पर्यो, लगइन पनि एड गरिदिनु पर्यो, यता भन्दै भन्दै सानो सानो फिचर हो एड गरिदिनु न भन्दै जाँदाखेरि स्कोप त्यो चेन्ज हुँदै गएपछि that's a scope creep। किनभने the more your scope changes, त्यस्तै गरेर तपाईँहरूको टाइम अफ the project र कस्ट अफ the project पनि चेन्ज हुँदै जान्छ है। So that's a scope creep। अनि स्कोप स्टेटमेन्टमा चाहिँ सिम्पली अब म यो प्रोजेक्टमा यस्तो यस्तो गर्न लागेको छु अनि यो प्रोजेक्टमा यो इन्क्लुड गर्छु, तर यो चाहिँ म बनाउँदिनँ भनेर क्लियरली स्टेट गर्नेलाई चाहिँ स्कोप स्टेटमेन्ट भनेर भनिन्छ है। So while you're documenting projects, there is a in scope र आउट स्कोप भन्ने कुरा कतिलाई थाहा छ, थाहा छैन है। इन स्कोपमा चाहिँ म यो यो बिल्ड गर्छु, आउट स्कोपमा चाहिँ म यो बिल्ड गर्दै गर्दिनँ भनेर डिफाइन हुन्छ। त्योभन्दा बाहिर चाहिँ कहिले पनि प्रोजेक्ट बाहिर जाँदैन है। त्यसो गरेर वर्क ब्रेकडाउन स्ट्रक्चरमा चाहिँ इन स्कोपमा भएको कुराहरूलाई, फर इक्जाम्पल अब मेरो अबाउट पेज बिल्ड गर्ने मेरो एउटा स्कोपको कुरा भयो अरे होइन, अब त्यसलाई म कसरी सेग्रिगेट गर्ने? त्यो अबाउट पेजमा पनि म के के बिल्ड गर्छु, त्यसमा के के फिचर हुन्छ, त्यसलाई को कोले गर्छ, त्यस्तो कुराहरूलाई ब्रेकडाउन गर्ने चाहिँ वर्क ब्रेकडाउन स्ट्रक्चर भन्छ, अल्सो नोन एज WBS है। अनि एक्सेप्टेन्स क्राइटेरिया भनेको चाहिँ हाम्रो हरेक स्कोपको चाहिँ एउटा एक्सेप्टेन्स क्राइटेरिया हुन्छै हुन्छ है। सो एक्सेप्टेन्स क्राइटेरिया मिट नभएसम्म तपाईँहरूको कुनै पनि काम चाहिँ कम्प्लिट भनेर चाहिँ हामी गर्न मिल्दैन भनेर भन्छ। सो अब म अगेन अबाउट पेज बिल्ड गरिरहेको छु, त्यो अबाउट पेजमा मेरो तिनवटा सेक्सन हुनुपर्छ, एउटा अबाउट the company, एउटा अबाउट the project अनि एउटा समथिङ एल्स भन्ने एउटा छ भने चाहिँ त्यो तिनटै कुराहरू मिट नभएसम्म मेरो त्यो पेज कम्प्लिट हुँदैन भनेर हुन्छ होइन। सो यो एक्सेप्टेन्स क्राइटेरियाहरू चाहिँ युजली प्रोजेक्ट म्यानेजर्स मात्रै नभइकन क्युएहरूले पनि युज गर्छन् है यिनीहरू चाहिँ। यसले चाहिँ बेसिकली तिम्रो डेफिनेसन अफ डनलाई चाहिँ डिफाइन गर्छ। Okay, so software development life cycle चाहिँ सबै थाहा होला है, थाहा छ गाइस?
ओके, सिमिलरली हाम्रो प्रोजेक्टमा पनि प्रोजेक्ट लाइफ साइकल भनेर हुन्छ है। It is very similar to हाम्रो सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल, अलिकति मोर फोकस्ड अन the म्यानेजरहरूको लागि होइन, तर सिमिलर कन्सेप्टै हुन्छ। सो हाम्रो इनिसिएटिङ, प्लानिङ, एक्जिक्युटिङ, मोनिटरिङ र क्लोजिङ भनेर हुन्छ है। सो इनिसिएटिङवाला फेजमा चाहिँ I'm meeting the clients, I'm talking about हामी के बिल्ड गर्न खोजिरहेको हो होइन, हामी कसरी बिल्ड गर्ने, यस्तो यस्तो कुराहरू गर्छौँ। हामी साइन अफ जब गर्छौँ कन्ट्र्याक्टहरू, यो पार्ट चाहिँ इनिसिएटिङवाला पार्टमा आउँछ है। अनि जब हाम्रो प्रपरली अब स्कोप डिफाइन भन्यो भने इनिसिएटिङवाला पार्टमै स्कोप डिफाइन हुन्छ है गाइस। अनि त्यसपछि प्लानिङमा जाँदाखेरि चाहिँ अब म यो स्कोपलाई कसरी कम्प्लिट गर्छु त है, मेरो रिसोर्सेस के के हुन्छ, मेरो बजेट कति छ, म कति टाइम लाइनमा सघाउनु पर्ने हो, मेरो के अरे मैले कतिजना मान्छेहरूलाई चलाउन मिल्छ, यो सबै कुराहरू चाहिँ हामी प्लानिङ फेजमा गर्छौँ होइन। अनि एक्जिक्युटिङमा चाहिँ अब as the name itself says हाम्रो प्रडक्ट बिल्ड गर्ने पार्ट चाहिँ यसमा पर्छ होइन। सो एज अ म्यानेजर चाहिँ एक्जिक्युटिङ फेजमा चाहिँ मेजर रोल भनेको it's not about building the product, it's about managing your team भन्ने कुरा चाहिँ हुन्छ है। सो अर्को भनेको मोनिटरिङमा चाहिँ यो ट्र्याक तिमीहरूले गरेर काम भइरहेछ त, जे गर्न खोजिरहेको त्यही नै भइरहेछ कि are you going out of track भन्ने कुराहरू चाहिँ मोनिटरिङ फेजमा हेर्छौँ। अनि मेन कुरा चाहिँ यसमा चाहिँ चेन्जेसहरू जुन आउँछ नि त्यसलाई कसरी ह्यान्डल गर्ने त भन्ने कुरा पनि हामी मोनिटरिङ फेजमा हेर्छौँ है। अनि लास्टमा क्लोजिङमा चाहिँ you deliver the product, do the documentations, ह्यान्डओभरहरू, यो सबै चाहिँ क्लोजिङमा हुन्छ। So a project is incomplete without its team members भन्छ है। सो हाम्रो प्रोजेक्टमा चाहिँ के कस्तो मान्छेहरूले चाहिँ काम गर्छन् त भन्ने पनि हेरौँ है। एउटा being project manager, you yourself है, you're responsible for the team, for the communication, for everything है। त्यसपछि आउँछ हाम्रो team members. Team members can be development team, can be operations team, can be sales team, can be anybody है। डेभलपमेन्ट टिममा पनि they can be developers themself, QAs, anything है। त्यसपछि आउँछ हाम्रो क्लाइन्ट र customers, who are you building the product for भनेर है। त्यसपछि आउँछ हाम्रो project sponsor, who is paying you for the product भन्ने कुरा। त्यसपछि आउँछ stakeholders, that is anyone that is impacted by your project. अब most people do confuse stakeholders and clients है, तर they are different people, they can be the same पनि है। तर स्टेक होल्डर्स को इक्जाम्पल दिनु पर्दाखेरि, for example, I'm building a website for booking appointments with a doctor, होइन। So if me as a patient uses that product and I'm booking an appointment, I am a stakeholder. किनभने that product is affecting me, it is making my life easier भनेर that I am a stakeholder to that होइन। तर यो प्रडक्ट बनाउन कसले दियो त मलाई? हस्पिटलले बनाइदियो भनेर भन्यो होला नि त होइन। So they are our clients भन्ने त्यो चाहिँ सेग्रिगेसन हुन्छ है। तर it does not mean the client can not be your stakeholder है। त्यसै गरी पिएमओ भनेको it's not a person होइन, तर it's a office that sets हाम्रो प्रोजेक्ट म्यानेजमेन्टको स्ट्यान्डर्ड्सहरू, कसरी काम गर्ने प्रोजेक्ट म्यानेजरहरूले, त्यो रुल्सहरू सेट गर्ने अफिसलाई चाहिँ पिएमओ भनेर भनिन्छ है। देखिरहेको छैन हो पछाडि? यो यतातिर सिफ्ट गर्दा हुन्छ है। अहिलेसम्म are you guys clear? केही छ क्वेसन्स? मोनोटोनस भएछ? ठिक छ है, अगाडि बढेँ है मैले। सो हामी अब मेथोडोलोजिसमा जाउँ है। मेथोडोलोजिस टन्नै छ, म आज दुइटामा फोकस गर्छु, वाटरफल र अजाइल है। सो वाटरफल हेर्नु पर्दाखेरि as the name itself suggest, top down approach हुन्छ। एउटा फेज कम्प्लिट नभइकन अर्को फेज कहिले पनि स्टार्ट हुँदैन हाम्रो वाटरफलमा चाहिँ होइन। So it is called a sequential and linear approach है। यसमा पनि अब अघिको लाइफ साइकल जस्तै डिफ्रेन्ट फेजेस हुन्छ, requirement gathering, designing, development, testing र डिप्लोइमेन्ट भनेर हुन्छ है। Can differ according to the type of project you're developing पनि। सो प्रोज हेरौँ होइन, वाटरफल चाहिँ कस्तो बेलामा चलाउँदाखेरि चाहिँ मोर बेटर हो अनि यसको कन्स पनि के के छ त्यो पनि हेरौँ है। सो टु लुक एट त्यो प्रोजहरू चाहिँ एकदम क्लियर स्ट्रक्चर र माइलस्टोन सेट भएर काम गर्छ है वाटरफलमा चाहिँ। Since you're completing one phase अनि त्यसपछि मात्रै going to the next phase, त्यो स्टार्टिङमा नै सबै कुराहरू चाहिँ सेट भइसक्यो भने म यसपछि यो गर्छु, यो टाइममा यो सकाउँछु, यो टाइममा यो सकाउँछु भनेर चाहिँ एकदम सेट स्ट्रक्चर र माइलस्टोन भएको प्रोजेक्ट्सहरूलाई चाहिँ वाटरफलले म्यानेज गर्ने गरिन्छ। अनि यस्तो प्रोजेक्टहरूमा चाहिँ डकुमेन्टेसन हेभी हुन्छ। यो प्रोजेक्टहरू चाहिँ एकदमै सबै कुरा एकदम हाइली डकुमेन्टेड हुन्छ, तर त्यो डकुमेन्टबाट बाहिर पनि कहिले पनि गइँदैन usually. So it's more easier to manage भन्छ, किनभने you already have a set rules भनेर हुन्छ है। अनि it's also for great for products that do not change the requirements. So म यो नै बिल्ड गर्छु, यो बाहेक मलाई अरू केही पनि चाहिँदैन भन्ने छ भने चाहिँ हामी वाटरफलमा जान्छौँ, किनभने this methodology is not flexible to change at all है। अनि अर्को भनेको चाहिँ it works well with regulated industries भनेर लेखाएको छ होइन। So project management is not only for software or IT industries, अरू इन्डस्ट्रिजहरूमा पनि भेरी पपुलरली युज हुन्छ। सो यो मेथोडोलोजी एकदम पपुलरली युज हुने भनेको चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रिजहरूमा है। अब यसको कन्सहरू हेर्ने भने मैले अघि पनि मेन्सन गरिहालेँ, भेरी इन्फ्लेक्सिबल टु चेन्ज। अनि प्रब्लम्सहरू चाहिँ युजली एकदम पछि गएर मात्रै थाहा हुन्छ। सो किनभने प्लान गर्दाखेरि हामी एकदम आइडियल वेमा प्लान गरेर हुन्छौँ, सबै कुरा राम्रो हुन्छ भन्ने सोचले प्लान गरेर हुन्छ नि त। सो काम गर्दै गए गर्दै जाँदाखेरि जहिले पनि सोचे जस्तो त हुँदैन नि त। सो एकदम लास्टतिर गएपछि मात्रै ए मेरो यो गरेर चाहिँ मिलाएर रहेछ भनेर एकदम पछि ढिला मात्रै थाहा हुन्छ यस्तो मेथोडोलोजी युज गर्दा चाहिँ। अनि कस्टमरहरूको खासै इन्भल्भमेन्ट चाहिँ हुँदैन यो मेथोडोलोजी युज हुँदाखेरि। सो कस्टमरहरूको इन्भल्भमेन्ट भनेको मैले सुरुमा प्रोजेक्ट स्टार्ट गर्दा म यस्तो यस्तो बनाउँदैछु है भनेर भन्ने र लास्टमा गएर ल मेरो यो प्रडक्ट बनाएछ लिनु तपाईँको प्रडक्ट भनेर दिने। सो लास्टमा गएर मात्रै हुने भएकोले कस्टमरको खासै फिडब्याकहरू, कस्टमरलाई चित्त बुझेको बुझेन भनेर चाहिँ एन्डमा नगएर पनि थाहा हुँदैन है। त्यसै गरी यसमा चाहिँ रिस्कहरू म्यानेज गर्न चाहिँ एकदम गाह्रो हुन्छ, किनभने यसको रिस्कहरू एउटा त एकदम ढिलो थाहा हुन्छ, अनि अर्को भनेको if evolving प्रोजेक्ट्सहरू छ भने चाहिँ म्यानेज गर्न चाहिँ एकदम गाह्रो हुँदै जान्छ, किनभने एकदम टाइट र सेट रुल्सहरूमा हामी काम गरेर हुन्छौँ है। सो त्यस्तै गरेर अर्को खालको मेथोडोलोजी भनेको चाहिँ हाम्रो अजाइल मेथोडोलोजी हुन्छ। कतिले सुन्नुभएको छ अजाइलको बारेमा? सो अजाइल भनेको चाहिँ हाम्रो अहिले one of the most popular methodologies in software industries हो। सेइङ that waterfall use हुँदैन चाहिँ मैले भन्नु खोजेको होइन है। सो अजाइलमा चाहिँ इटरेटिभ र इन्क्रिमेन्टल अप्रोच युज हुन्छ भनेर भनिन्छ है। How many of you understand what iterative and incremental is? हात उठाओ कि सोच्यो? ओके, सो इन्क्रिमेन्टल र इटरेटिभ अप्रोच भनेको चाहिँ के हो भन्दाखेरि अजाइल मेथोडोलोजिजमा चाहिँ स्प्रिन्ट्समा काम हुन्छ है। The sprints can be vary from 1 week to 4 weeks र हरेक स्प्रिन्टको एन्डमा चाहिँ एउटा न एउटा सानो वर्किङ प्रडक्ट चाहिँ निस्केको हुनुपर्छ भन्ने हुन्छ। सो त्यो एउटा सानो सानो प्रडक्टहरू बिल्ड गर्दै गर्दै त्यसमा थप्दै थप्दै लाने भएकोले इन्क्रिमेन्टल र इटरेटिभ प्रोजेक्ट अप्रोच भनेर भनेको है यसलाई चाहिँ। यसमा चाहिँ अजाइलहरू चाहिँ it's basically four भ्याल्युजमा build भएको हुन्छ है। अजाइलको पिलर भनेकै यही फोर भ्याल्युज हो है। So the four values are individuals and interaction over processes and tools भनेर भने चाहिँ अल these statements have दुईवटा पार्ट टु it होइन। अनि त्यो दुईवटा पार्ट हुनुको मिनिङ यो मात्र भए पुग्छ भनेर भनेको होइन है। The things in your left are more prioritize than the things on your right भनेर भनेको है यो चाहिँ। So individuals are interactions are more important than process and tools भनेर चाहिँ अजाइलमा भनिन्छ। मिनिङ प्रोसेस र टुल्स पनि युटिलाइज गर्नुपर्छ, प्रोजेक्ट रन गर्दा चाहिन्छ, तर इफ मेरो इन्टरेक्सन्सहरू इन्डिभिजुअल्सहरूको फिडब्याक छ भने चाहिँ म त्यसलाई चाहिँ प्रायोरिटी दिन्छु भनेर चाहिँ यसले भन्छ। त्यसै गरेर working software over comprehensive documentations भनेर भने चाहिँ सो वाटरफलमा हेर्ने हो भने चाहिँ डकुमेन्टेसन बिना खासै केही पनि हुँदैन भनेर भन्छ है। तर हाम्रो अजाइलमा चाहिँ मेरो सफ्टवेयर चाहिँ जसरी पनि काम गर्नु पऱ्यो, मेरो डकुमेन्टहरू पनि जहिले पनि सेकेन्डरी हुन्छ, सफ्टवेयर चाहिँ काम गरिरहेको हुनुपर्छ, मेरो प्रडक्ट जे छ त्यसले काम गरिरहेको हुनुपर्छ भन्ने चाहिँ। त्यसै गरी customer collaboration over contract negotiation चाहिँ अजाइलमा not only the whole product but the कन्ट्र्याक्टहरूको कुरामा पनि फ्लेक्सिबिलिटी देखाउनुपर्छ भनेर भन्छ। So I will always prioritize my customer, my client over मेरो कन्ट्र्याक्टमा के नेगोसिएट भएको छ। सो मेरो कस्टमरले मलाई यो चित्त बुझाएको छैन, यो भन्दा मलाई यो मनपर्छ भनेर भन्यो भने you will prioritize what the clients are saying भन्ने कुरा चाहिँ यसले भन्छ। त्यसपछि responding to change over following a plan. You do need a plan obviously होइन, प्लान बिना केही पनि हुँदैन, तर if change आइरहेछ भने म पहिला चाहिँ चेन्जलाई रेस्पोन्ड गर्छु रादर देन मेरो प्लानमा त यही छ म यही नै गर्छु भन्ने चाहिँ हुँदैन यसमा।
ओके, सो स्क्रमको बारेमा पनि सुन्नुभएको होला होइन? इफ अजाइलको बारेमा सुन्नुभएको छ भने I think most of you have heard about Scrum पनि। सो स्क्रम भनेको चाहिँ अजाइलको एउटा फ्रेमवर्क जस्तो कुरा हो होइन। One of the most popular frameworks of agile भन्छ है स्क्रमलाई चाहिँ। अनि स्क्रमको चाहिँ बेसिकली के हुन्छ भने there are only three roles in a Scrum है। That being एउटा is your product owner, the other is your Scrum master and अर्को is your development team. I'm not saying only तिनवटा मान्छे हुन्छ भन्नु खोजेँ होइन, तर रोल्स चाहिँ तिनवटा मात्र हुन्छ यसमा। सो प्रडक्ट ओनरले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ प्रडक्ट ओनर बेसिकली डिफाइन्स के बनिरहेको छ, मलाई के चाहिन्छ त यो प्रडक्टमा, म के बनाउन खोजिरहेको हो, मेरो भिजन के हो, यो सबै चाहिँ प्रडक्ट ओनरले सेट गर्छ है। त्यो सँगसँगै प्रडक्ट ओनरले अर्को के सेट गर्छ भन्दा मेरो प्रायोरिटी के हो त, कुन पहिला बन्नुपर्छ, के पछि के हुनुपर्छ, यो कुरा पनि प्रडक्ट ओनरले नै सेट गर्छ है। त्यसपछि आउँछ हाम्रो Scrum masters. Scrum masters are basically servant leaders भनेर भन्छौँ है हामी। That meaning they only facilitate हाम्रो टिममा भइरहेको कुराहरू। अनि there are events in Scrum. So Scrum मास्टरको main role भने चाहिँ त्यो इभेन्टहरूलाई चाहिँ फेसिलिटेट गर्ने हो भनेर भन्छ है। अनि there may अर्को main job is to remove any blockers if the team is facing any है। त्यसै गरी डेभ टिम आउँछ है। डेभ टिममा स्क्रममा चाहिँ के कस्तो कन्सेप्ट हुन्छ भन्दाखेरि एकदम पपुलरली हामीहरू अहिले इन्डस्ट्रीमा काम गर्दाखेरि चाहिँ म फ्रन्ट एन्ड डेभलपर हो, म ब्याक एन्ड डेभलपर हो, म पाइथन डेभलपर हो, म क्युए हो भनेर यसो सेग्रिगेटेड रोल्सहरू धेरै छ होइन। तर स्क्रमको कन्सेप्टमा चाहिँ के हुन्छ भने there is no segregated roles. My team needs to be cross functional है। सो म if I am member of a team, I need to be able to do the front end as well, back end as well, QA as well. म नभएको खण्डमा अर्कोले चाहिँ मेरो स्पेस चाहिँ लिन सक्नुपर्छ भन्ने चाहिँ त्यस्तो कन्सेप्ट भएकोले चाहिँ यता चाहिँ डेभ टिम एउटा मात्रै भनेर डिफाइन हुन्छ। Can be 2-3 people, तर डेभ टिमको चाहिँ योले फ्रन्ट एन्ड डेभलप गर्छ, यसले ब्याक एन्ड डेभलप गर्छ भनेर त्यस्तो सेग्रिगेटेड चाहिँ गर्ने खासै कन्सेप्ट हुँदैन स्क्रममा। So there are 5 events होइन, one being the sprint itself है। स्प्रिन्ट भनेको चाहिँ it last from 1 to 4 weeks depending on your project के कस्तो गर्दै हुनुहुन्छ होइन। त्यो स्प्रिन्टमा के के काम गर्ने भनेर प्लान चाहिँ हामी स्प्रिन्ट प्लानिङमा गर्छौँ। यो स्प्रिन्ट प्लानिङमा चाहिँ you talk about अब के के यो स्प्रिन्टमा के के काम गरेर म लास्टमा के डेलिभर गर्छु, एन्ड अफ the स्प्रिन्टमा म के डेलिभर गर्न आँटेको छु, त्यो डेलिभर गर्न मलाई के के चाहिन्छ, मेरो डिपेन्डेन्सिज के के छ, मलाई के कुराले ब्लक गरिरहेको छ, यो सबै कुरा चाहिँ स्प्रिन्ट प्लानिङमा डिफाइन हुन्छ। अनि यसमा चाहिँ अर्को पनि के गर्ने गरिन्छ भन्दाखेरि चाहिँ मलाई एउटा सिङ्गल काम गर्न चाहिँ कति एफर्ट लाग्छ त। Effort can be relative, can be actual पनि, मलाई यति घन्टा लाग्छ पनि हुनसक्छ, मलाई यति एफर्ट लाग्छ भनेर पनि हुनसक्छ है। त्यसै गरेर there is daily standups, this should not last more than 15 minutes भनेर भन्छ। अनि यो चाहिँ हरेक दिन चाहिँ टिमले बसेर मैले हिजो के काम गरेँ, मैले आज के गर्नेवाला छु र मलाई के कामले चाहिँ रोकिरहेछ, मेरो ब्लकर्सहरू के छ होइन, यस्तो कुराहरू डिस्कस हुन्छ। अनि स्क्रम मास्टरको काम चाहिँ त्यो ब्लकर्सहरू जुन जुन मेन्सन भएको हुन्छ त्यसलाई चाहिँ हटाउने हुन्छ है। अर्को हुन्छ हाम्रो sprint review. The activity we just did, हामीले यो ठ्याक्कै सेसन स्टार्ट गर्न अगाडि याद छ है, त्यसमा हामी के के कुरा गरेका थियौँ, what went well, what was our biggest challenge अनि how could we have done it better भन्ने होइन। So sprint review is basically the same thing है। त्यो स्प्रिन्ट रिभ्यूमा चाहिँ I will segregate into two parts है। स्प्रिन्ट रिभ्यूमा चाहिँ एउटा चाहिँ के हुन्छ भने त्यो स्प्रिन्टमा मैले के बिल्ड गरेँ त्यसलाई चाहिँ म डेमोन्स्ट्रेट गर्छु। मैले यस्तो यस्तो बिल्ड गरेको छु है, मेरो पहिलाको प्रडक्ट यो थियो, मैले स्प्रिन्टमा यो बिल्ड गरेँ, यो एड गरेको छु, अब मेरो प्रडक्ट यस्तो भयो। यो एउटा डेमोन्स्ट्रेसन त्यो हुन्छ। अर्को भनेको स्प्रिन्ट रेट्रोस्पेक्टिभ भनेर भन्छ है। The thing we did was a sprint रेट्रोस्पेक्टिभको एउटा इक्जाम्पल है। त्यसमा चाहिँ हामी एज अ टिम के डिस्कस गर्छौँ भन्दाखेरि चाहिँ मैले यो स्प्रिन्टमा के के काम गरेँ, त्यो काम गर्दा के चाहिँ राम्रो भयो, के चाहिँ नराम्रो भयो र म अगाडि जाँदाखेरि चाहिँ के चाहिँ राम्रो गरेर अरू के चाहिँ चेन्ज गरेर जान चाहन्छु भन्ने चाहिँ यो टिमले एज अ होल डिस्कस गर्छ। अनि यो डिस्कसनमा चाहिँ it's not always आफ्नो प्रोजेक्टको मात्रै कुरा हुँदैन है। सो मेरो प्रोजेक्टमा मात्रै यो भयो त्यो भयो मात्रै नभइकन it's more of team कोलाबोरेसनमा पनि मलाई योसँग काम गर्दा यो चिज त बुझेन पनि भन्न पाएँ है यस्तो कुराहरूमा चाहिँ। अर्को भनेको हाम्रो ब्याकलग रिफाइनमेन्ट सेसन्स भन्ने हुन्छ। ब्याकलग रिफाइनमेन्टमा जान अगाडि यता जान्छु ल म। So what is a product backlog है त। स्प्रिन्टमा अर स्क्रममा काम गर्दाखेरि चाहिँ म प्रडक्ट यो बनाउन लागेको छु भनेर चाहिँ सबै डिफाइन भइसक्यो हुन्छ नि। त्यो वर्क ब्रेकडाउन स्ट्रक्चर जुन मैले सुरुमा भनेको थिएँ, त्यो वर्क ब्रेकडाउन स्ट्रक्चर्सहरूलाई चाहिँ युजली स्क्रममा चाहिँ कसरी राख्ने गरिन्छ भन्दा युजर स्टोरिजको हिसाबमा राख्ने गरिन्छ है। Do you know what user stories are? हजुर, user story, that is story points है। ओके, युजर स्टोरी भनेको चाहिँ के हो भन्दाखेरि युजर स्टोरी लेख्ने तरिका चाहिँ as a certain user I want this because यसले यो यो हेल्प गर्छ भने त्यो फर्मेटमा जब त तिमीहरूले फिचर लेख्छौ नि, अरू वर्क ब्रेकडाउन स्ट्रक्चर जो त्यो हिसाबमा गरेकोलाई चाहिँ युजर स्टोरी भनेर भनिन्छ। त्यो सबै युजर स्टोरीहरू बिल्ड भएपछि चाहिँ एउटा प्रडक्ट बन्छ भनेर भन्छ कि। So the list of all those user stories चाहिँ हाम्रो प्रडक्ट ब्याकलगमा हुन्छ। अनि त्यो प्रडक्ट ब्याकलगलाई पनि सेग्रिगेट गरेर चाहिँ म अब यो स्प्रिन्टमा चाहिँ यति काम गर्छु भनेर निकाल्छ नि जब प्रडक्ट ब्याकलगबाट, त्यसलाई चाहिँ स्प्रिन्ट ब्याकलग भनेर भनिन्छ। सो स्प्रिन्ट ब्याकलगमा चाहिँ यो स्प्रिन्टमा गर्ने कामहरूको कमिटमेन्ट हुन्छ है। त्यस्तै गरेर इन्क्रिमेन्ट भनेको मैले अघि भनेको चाहिँ अ सिपेबल प्रडक्ट, एभ्री स्प्रिन्टको एन्डमा चाहिँ एउटा सिपेबल प्रडक्ट आउनुपर्छ। सो प्रडक्ट ब्याकलग रिफाइनमेन्ट भनेको चाहिँ कस्तो इभेन्ट हो भन्दाखेरि चाहिँ the whole team gathers together once in a while है। यो चाहिँ यतिमै गर्नुपर्छ भन्ने छैन। Once in a while you all gather together अनि you discuss, मेरो प्रडक्टमा हामीले सुरुमा चाहिँ यस्तो यस्तो गर्ने भनेर भनेको छ, is it still relevant or not? Why? Because Scrum is very welcoming to change. अनि त्यो चेन्ज राख्दा राख्दै it's very easy to go out of track होइन। सो यो सेसनमा चाहिँ you guys discuss यो चेन्ज राखेर कहाँ कहाँ अफेक्ट हुनसक्छ, त्यो चेन्जेस राख्नु is good or त्यो चेन्जेस नराख्नु is good, because sometimes the change can derail you from their track भन्ने खालको कुराहरू यो सबै चाहिँ यताखेरि गएर डिस्कस गरिन्छ। So a key idea, Scrum idea भनेको चाहिँ inspect and adapt, continuously improve through short cycles भन्ने कुरा हो। Okay, so we talked about waterfall, we talked about agile है। सो डिफरेन्सहरू के के छ त? यो डिफरेन्सहरू चाहिँ मैले फ्यु एस्पेक्ट्समा डिभाइड गरेको छु। सो वाटरफल भनेको चाहिँ एस्पेक्ट र अप्रोचको हिसाबमा हेर्ने हो भने लिनियर र सिक्वेन्सियल हुन्छ। अजाइल भनेको इटिरेटिभ र इन्क्रिमेन्टल हुन्छ। त्यसै गरी फ्लेक्सिबिलिटीको कुरा गर्ने हो भने waterfall is very low in flexibility होइन। चेन्जेस जब पनि सानो सानो चेन्ज गर्नुपर्छ एकदम कस्ट हाई हुन्छ है वाटरफलमा। सो त्यो भएकोले भेरी लो टु फ्लेक्सिबिलिटी। अनि हाई चाहिँ अजाइल चाहिँ is very high because its whole concept is to embrace change भनेर है। त्यसपछि कस्टमर इन्भल्भमेन्ट भन्यो भने मेनली स्टार्ट र एन्डमा मात्र हुन्छ। यसमा हेर्ने हो भने चाहिँ continuously throughout the project run जब भइरहन्छ त्यसमा चाहिँ कस्टमरको फिडब्याक लिन्छ। यो कस्टमरको फिडब्याक कुन बेला लिन्छ भन्दाखेरि चाहिँ तिमीहरूको स्प्रिन्ट रिभ्यू गर्छ नि, त्यतिखेर चाहिँ it's a very common practice to involve your stakeholders, your clients as well है। अनि डेलिभरीको कुरा गर्ने हो भने चाहिँ it is a very single delivery, फाइनलमा गएर ल तिम्रो यो प्रडक्ट हो वाला मात्रै डेलिभरी हुन्छ। त्यस्तै गरेर अजाइलमा चाहिँ भेरी फ्रिक्वेन्ट र सानो सानो रिलिजेस, इच स्प्रिन्टको एन्डमा एउटा सानो रिलिज है। अर्को भनेको बेस्ट फर एकदम फिक्स स्कोप एन्ड रिक्वायरमेन्ट्स भन्छ है वाटरफल चाहिँ। Why? Because तिम्रो फिक्स स्कोप र ऊ छ भने तिमीहरूको कस्ट पनि खासै भेरी गर्दैन, एकदम फिक्स डेडलाइनमा चाहिएको छ भने चाहिँ it's waterfall what use है। त्यसो गरेर इभल्भिङ रिक्वायरमेन्ट छ, मलाई थाहा छैन मलाई एक्ज्याक्टली के चाहिन्छ है, क्लाइन्टले मलाई I have idea of I want यस्तो यस्तो कुरा, तर एक्ज्याक्टली कसरी गर्ने के के चाहिन्छ भन्ने मलाई थाहा छैन, गर्दै गरौँ हेर्दै जाउँ भन्ने छ भने चाहिँ then you have to use agile. त्यो केसमा तिमीहरूले वाटरफल चाहेर पनि युज गर्न सक्दैनौ है। त्यसै गरी डकुमेन्टेसनको कुरा गर्ने हो भने एकदम वाटरफलमा पहिला डकुमेन्टेसन देऊ अनि मात्र प्रडक्ट बन्छ खालको कुरा हुन्छ है। त्यसै गरेर अजाइलमा चाहिँ डकुमेन्टेसन्स हुन्छ तर एकदम लाइट वेटेड हुन्छ, it's not given that big of a priority है। अनि टिम साइजको कुरा गर्ने हो भने चाहिँ अजाइलमा can be के अरे सरी वाटरफलमा can be any team size है। एकदम धेरै ठुलो कम्पनीहरू the whole organisation पनि एउटा टिममा हुन सक्यो, सानो सानो चार पाँचजनाको मान्छे पनि हुन सक्यो। तर अजाइलको केसमा चाहिँ it's preferred not to have more than 5 to 7 people in a team भनेर भन्छ है। So you have to have very small teams अनि एकदम क्रस फङ्सनल हुनुपर्छ, एकअर्काको काम एकदम छिटो गर्न सक्नुपर्ने हुनुपर्छ है अजाइलको काम गर्दाखेरि।
त्यसै इन्डस्ट्रीहरूको कुरा गर्ने हो भने चाहिँ मैले अघि भने जस्तै कन्स्ट्रक्सन र म्यानुफ्याक्चरिङहरूमा चाहिँ हाम्रो वाटरफल युज हुन्छ भने सफ्टवेयर प्रडक्सनहरूमा चाहिँ, प्रडक्ट डेभहरूमा चाहिँ हाम्रो अजाइल युज हुन्छ है। Okay, so I'll take a short quiz है। अब I can choose anyone from randomly है। अब ल, I'm building a new hospital wing with fixed government scope है। This is about what methodology you will use, and you have to give me the reason why you choose that one. What else? Agile चाहिँ किन युज नगरेको? It is waterfall है। One of the reason, yes, fixed scope पनि हो, प्लस the industry पनि, कन्स्ट्रक्सन इन्डस्ट्री हो यो। त्यो भएकोले पनि वाटरफल युज हुन्छ। अनि यसमा चाहिँ कस्ट, गभर्मेन्ट प्रोजेक्ट्सहरूमा युजली कस्ट अलरेडी डिटर्माइन्ड हुन्छ है। सो कस्टहरू पनि भ्यारी नहुने भएकोले चाहिँ वाटरफल युज गरिन्छ। The next is developing a mobile app for a startup with evolving user feedbacks भन्नु भने चाहिँ। Why? So it is agile because of the evolving needs है। किनभने हाम्रो फिक्स स्कोप नभएपछि चेन्ज आउने बित्तिकै हामीले इम्प्लिमेन्ट गर्न सक्नुपर्छ भन्ने कन्सेप्ट हुन्छ है हाम्रो यसमा। त्यस्तै गरेर I'm launching a national awareness campaign with a set deadline, के युज गरिन्छ? Why? Exactly. So since we have a fixed deadline, त्यही भएकोले यसमा चाहिँ वाटरफल युज गरिन्छ है। त्यसै गरी यो creating a new e-commerce platform with A/B testing. How many know what A/B testing is? What is A/B testing? Alpha beta testing. Okay, so A/B testing भनेको चाहिँ सिमिलर दुईटा प्रडक्ट्सलाई युजर ए र युजर बीलाई दिइन्छ, which performs better भनेर हेर्नेलाई चाहिँ एबी टेस्टिङ भनिन्छ है। सो यो केसमा चाहिँ what do you guys think? Anybody voluntary भन्न त एकजना प्लिज। Why? यसमा चाहिँ एकदमै इटरेटिभ टेस्टिङ भइरहेछ है, इन्टरेक्टिभ टेस्टिङ भइरहेछ। युजरले जे चाहिरहेछ त्यो अनुसारले चेन्ज गर्नु परिरहेछ प्लान्स। त्यही भएकोले चाहिँ यसलाई चाहिँ अजाइल प्रिफर गरिन्छ है। ओके, सो अघि मैले भनेको थिएँ मेथोडोलोजिजहरू टन्नै छ, म वाटरफल र अजाइलको बारेमा मात्रै भन्छु भनेर। So here are few other मेथोडोलोजिजहरू है, के के हुन्छ त हामी हेरौँ है। प्रिन्स टू भनेको चाहिँ युकेमा ओरिजिन भएको एकदम स्ट्रक्चर्ड फ्रेमवर्क हो। यो चाहिँ युजली गभर्मेन्ट प्रोजेक्ट्सहरू छ तिनीहरूमा युज गर्छ, किनभने यो एकदम प्रोसेस ड्रिभन र डिफाइन्ड रोल्सहरूसँग आउँछ है। त्यसै गरी हाम्रो लिन मेथोडोलोजी छ होइन। यो लाइक the name itself, यसले चाहिँ के गर्छ भने वेस्टलाई चाहिँ डिडक्ट गर्नेमा फोकस गर्छ है। कसरी चाहिँ वेस्टलाई रिड्युस गर्ने र म्याक्सिमम् भ्याल्यु चाहिँ कसरी निकाल्न सक्छ त हाम्रो प्रोजेक्टको भन्ने कुरा चाहिँ यो मेथोडोलोजीले फोकस गरेर काम गर्छ। यो चाहिँ originated with Toyota manufacturing company भनेर भन्छ। आजकल चाहिँ एकदम वाइडली चाहिँ बिजनेसहरूमा युज हुन्छ यो। त्यसै गरेर क्यानब्यान भनेर हुन्छ है। क्यानब्यान भनेको चाहिँ सिम्पली यो भिजुअलाइजिङ your work भनेर भन्छ। सो बोर्ड्समा टु do, done, doing त्यस्तो जुन हाम्रो सेग्रिगेटेड हुन्छ नि, त्यसलाई चाहिँ क्यानब्यान बोर्ड भन्छ। कतिजनाले देखेको पनि होला है, यो काम गरे पनि होला। त्यसै गरेर हाम्रो हाइब्रिड भनेर हुन्छ। हाइब्रिडमा चाहिँ you mix your there is a mix of waterfall र अजाइल है। कति टेक्निक्स वाटरफलको हुन्छ, कति टेक्निक्स अजाइलको हुन्छ। अनि यसमा चाहिँ एकदम प्लानिङ चाहिँ स्ट्रक्चर्ड पारामा गर्ने, अनि इटरेटिभ डेलिभरी दिने, अनि त्यही अनुसारको चेन्ज आएको छ भने चाहिँ कसरी एड्याप्ट गर्ने भन्ने हेरिन्छ। So one of the most popularly used अहिलेको इन्डस्ट्रीमा भनेको हाइब्रिड मेथड है। No company fully uses waterfall or agile. सफ्टवेयरको कुरा गरेँ मैले।
सफ्टवेयर इन्डस्ट्रीमा हेर्ने हो भने फुल्ली अजाइल भएर काम गर्ने इन्डस्ट्री एकदमै थोरै हुन्छ, मोस्टली चाहिँ हाइब्रिडमै काम गरिन्छ। त्यसै गरी सिक्स सिग्मा भनेर हुन्छ है। सिक्स सिग्मा चाहिँ एकदमै डाटा ड्रिभन, सो एकदम डाटाहरूलाई हेरेर त्यो डाटाहरूको अनुसारमा, मेजर्सहरूको अनुसारमा चाहिँ त्यो एनालाइसिस गरेर कसरी चाहिँ अब चाहिँ फर्दर के गर्ने भन्ने कुराहरू चाहिँ सिक्स सिग्मा मेथोडोलोजीको हिसाबले गरिन्छ। त्यसै गरी पिम्बक भनेर छ है। PMBOK is not a methodologies, तर पिम्बक is a guide है। It's a book that पिएमआईले निकालेको हो होइन। यसमा चाहिँ best practices for project management छ त भनेर चाहिँ डिफाइन गरेछ। This is in its seventh or eighth edition होइन, I'm not sure है, सेभेन्थमा हो जस्तो लाग्छ मलाई। यो पिम्बकको हिसाबमा चाहिँ how many of you have heard of certifications like CAPM or PMP? को कोले सुन्नु भएको छ? So there are project म्यानेजमेन्टको सर्टिफिकेसन्सहरू which are world wide renowned होइन। यिनीहरू चाहिँ सबै पिम्बकको आधारमा आउँछ है। यो tested according to this book. Okay, so अलिकति अब टुल्सहरूतिर लागौँ है। धेरैजनाले म नयाँ टुल्स के चलाउन सक्छु, सिक्न आएको भनेर पनि सुनेको थिएँ मैले होइन। सो टुल्सहरू म आज चलाएर चाहिँ सिकाउँदिनँ कसैलाई पनि, चलाउन चाहिँ चलाउँदैन हामी, तर के कस्तो टुल्सहरू युज गर्ने त, घर गएर अब म कस्तो कस्तो कुरा सिक्नुपर्छ त चाहिँ त्यो हेरौँ है त। सो प्रोजेक्ट प्लानिङहरूकोमा एकदमै पपुलर टुल इन नेपाल भनेको जिरा हो है। Jira is one of the most widely used tools नेपालमा। त्यस्तै गरेर असाना, ट्रेलो, Monday.com र क्लिकअपहरू पनि छ है। These are the tools Jun project म्यानेजरहरूले use गर्छ टु प्लान है, कसरी चाहिँ प्रडक्टहरू बनाउने, कुन हिसाबमा मैले टास्कहरू डिभाइड गर्ने, कसलाई दिने, कति टाइम लाग्छ, केमा कति एफोर्ट लाग्छ, यस्तो कुराहरू प्लान गर्न चाहिँ हामी प्रोजेक्ट प्लानिङको लागि चाहिँ यिनीहरू युज गर्छौँ। त्यसै गरी स्केड्युलिङको लागि चाहिँ हाम्रो Microsoft Project, Gantt chart, Team Gantt, Smartsheet र नोसनहरू युज हुन्छ है। I'm not saying यिनीहरूबाट स्केड्युलिङ हुन सक्दैन भन्न खोजेको होइन है, तर पपुलर टुल्सहरू चाहिँ यिनीहरू हो। कतिजनाले ग्यान्ट चार्टको बारेमा सुन्नुभएको छ? सुनेको छ है। I will cover that अलि फर्दर गएर होइन। तर ग्यान्ट चार्ट भनेको चाहिँ हाम्रो एउटा टाइमलाइन, भिजुअल टाइमलाइन खालको कुरा हो, जुन चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट एकदम पपुलरली युज हुन्छ। तिनीहरू बनाउन चाहिँ माइक्रोसफ्ट प्रोजेक्ट, ग्यान्ट चार्ट यिनीहरू चाहिँ युज हुन्छ है। त्यसै गरी कम्युनिकेसनको लागि we use Slack, Microsoft Teams, Zoom, Google Meet, Basecamp भनेर हुन्छ है। सो this is beyond तिम्रो प्रोजेक्टको प्लानिङको बियोन्ड जाने, when you communicating with your टिममा चाहिँ कसरी कम्युनिकेट गर्ने भन्ने कुरा चाहिँ यिनीहरूबाट हुन्छ। त्यसै गरी डकुमेन्टेसन भनेकोमा चाहिँ कन्फ्लुएन्स, नोसन, गुगल वर्कसप, सेयर पोइन्ट र मिरो भनेर छ है। Confluence is paired up with Jira, जिराकै एटलासियनकै प्रडक्ट हो है कन्फ्लुएन्स पनि। Notion I think most of you have used, कसरी चलाउने थाहा छ होला धेरैलाई। गुगल वर्क स्पेस भने गुगलको भइहाल्यो, सेयर पोइन्ट भनेको वान ड्राइभको भइहाल्यो। यिनीहरू चाहिँ मिरोमा चाहिँ बोर्ड्सहरू धेरै छ, सो डकुमेन्टेसनको लागि भन्दा पनि भिजुअल बोर्ड्सहरूको लागि पनि धेरै युज हुन्छ मिरो चाहिँ। सो ग्यान्ट चार्टमा जाउँ। What is a Gantt chart? This is a Gantt chart है बेसिकली। सो ग्यान्ट चार्टमा चाहिँ टास्कहरूको भिजुअलाइजेसन कसरी गर्ने भनेर हुन्छ है। सो माथि भनेको तिमीहरूको डेट्स हुन सक्यो, विक्स हुन सक्यो, मन्थ्स हुन सक्यो होइन। यो भनेको चाहिँ तिमीहरूको टास्कलाई डिभिजन गरे हुन्छ। यो चाहिँ एकदम बेसिक वेमा रिक्वायरमेन्ट यताउता भनेर छ, तर रियल वर्ल्डमा जाँदाखेरि टास्क ए, टास्क बी भनेर पनि हुन्छ है। सो सर्टेन टास्क गर्न कति टाइम लाग्छ, त्यसपछि अर्को टास्क गर्नु कति टाइम लाग्छ, त्यो भने चाहिँ भिजुअलाइज गरेर हुन्छ। अर्को भनेको चाहिँ you have arrows that connect these two elements भन्ने पनि हुन्छ है। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ डिपेन्डेन्सिज छ भने चाहिँ त्यो कनेक्टेड हुन्छ, त्यस्तो त्यस्तो कुराहरू हुन्छ है। So Gantt chart shows what is happening, when it's happening and who is responsible. त्यो सबै एउटै ग्लान्समा हेरेर थाहा पाउनलाई चाहिँ ग्यान्ट चार्टहरू युज गरिन्छ। सो अर्को टुलको कुरा गरेको थिएँ क्यानब्यान बोर्ड है। This is basically a Kanban board. To do, in progress, review र डन भनेर छ होइन। So this can be customize according to your needs है। के काम गर्ने बाँकी छ, के काम भइरहेको छ, अनि के काम रिभ्यूमा गयो, के काम चाहिँ सक्यो, झ्वाट्टै हेर्दाखेरि देख्यो नि त। यो सबै मैले एक्ज्याक्टली यो गरेँ भनेर नदेखे पनि मेरो कतिवटा काम चाहिँ बाँकी छ, कतिवटा चाहिँ गरिरहेको छ भन्ने कुरा चाहिँ वान सटमा भिजुअलाइज गर्नलाई युज गरिन्छ है क्यानब्यान बोर्ड चाहिँ। So now let's move on to a road map to becoming a project manager है त। सो प्रोजेक्ट म्यानेजर्स बन्नलाई चाहिँ how should you start भन्ने कुरा पनि अलिअलि गरौँ है। So most of you are exploring If project management is for you or not भन्ने चाहिँ मैले अलिकति त्यस्तो लाग्यो, होइन? सो प्रोजेक्ट म्यानेजमेन्टमा छिर्न अगाडि चाहिँ फर्स्ट बिल्ड your foundation है। You're already here, this is already step one that you're taken, होइन? लर्न अबाउट प्रोजेक्ट म्यानेजमेन्टको कन्सेप्टहरू, लर्न अबाउट के कस्तो सर्टिफिकेसन्सहरू लिन पर्ला, बेसिक्सहरू के के छ, तिनीहरू सबै हेरौँ, होइन, सबैले। त्यसपछि get your experience, volunteer, organize a event, do anything. Does not have to be software है, because project management is more of a people management than a project management. The better you can manage your team, the better a project manager you become भन्ने हुन्छ। So get experience, do projects, can be anything, manage teams, learn from each other, होइन? त्यसपछि बिस्तारै लुक इन्टु सर्टिफिकेसन्स, के कस्तो सर्टिफिकेसन्स गर्दा हुन्छ if you're starting, होइन? अब since you all are starting up, CAPM भन्ने चाहिँ entry level project management certification हो। This is renowned worldwide है। यो चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट इन्स्टिट्युटले दिन्छ अनि it is based on अघि भने जस्तै पिम्बकमा बेस्ड हुन्छ है। There are other certifications, free certifications, do whatever है। This is just to increase your knowledge, होइन? स्किल शिक्षामा हाम्रो सर्टिफिकेसन्स छ, होइन? प्रोजेक्ट म्यानेजमेन्टको कोर्स गर्दैछौँ हामी, do that, होइन? You're just trying to increase your knowledge here है। त्यसपछि बिल्ड अ नेटवर्क। मैले I think उहाँले भनेको सुनेको थिएँ, एटलासियनमा जानुहुन्छ भनेर भन्नुभएको थियो, होइन? म पनि एटलासियनमा गएर हुन्छ है। So there are networks out here, होइन? एटलासियनको इभेन्ट्सहरू भइरहेको हुन्छ, होइन? एटलासियनमा चाहिँ you get to meet a lot of new project managers, उहाँहरूको एक्सपिरियन्सेसहरू, इन्डस्ट्रीमा के कस्तो कुराहरू चलिरहेछ, त्यो सबै कुराहरू हुन्छ, होइन? They give you training, workshops, त्यस्तो कुराहरू हुन्छ and it's all free है guys. So go network with people. तपाईँहरू कस्तो इन्डस्ट्रीमा काम गर्न खोजिरह हो, के गर्न खोजिरह, networking is one of the most important कुराहरू है। त्यसपछि look into landing a new role, give interviews यताउता, होइन? अब I'm not gonna say it is gonna be a smooth run, it is gonna be hard, होइन? तर once you build that knowledge base, त्यसपछि चाहिँ it's gonna be better है। सो त्यही कुरामा पिएम सर्टिफिकेसन्सहरू चाहिँ के कस्तो हुन्छ पनि एकचोटि हेरौँ है त। सिएपिएम भनेको Certified Associate in Project Management भनेर भन्छ है। यसको लागि चाहिँ फ्रेसली ग्रेजुएटहरू हुनुहुन्छ भने चाहिँ अब these all are paid है, सितैमा आउने सर्टिफिकेसनहरू चाहिँ होइन यिनीहरू कुनै पनि। सो यिनीहरू चाहिँ यहाँ चाहिँ मैले राखेको certifications are worldwide renowned certification चाहिँ, नेपालमा मात्र नभइकन तपाईँ जहाँ जानुभयो भने पनि यो सर्टिफिकेट चाहिँ रेकगनाइज हुन्छ है। सो सिएपिएमको लागि चाहिँ you just need 23 hours of पिएमको education, होइन? 23 आवर्स अफ पिएमको कुनै बुक पढेको वा कोर्स गरेको चाहिँ हुनुपर्छ टु बी एलिजिबल, होइन? त्यसपछि अब there is a basic फीहरू, होइन? त्यसै गरी पिएमपीको लागि चाहिँ you can not just म यति पढ्छु अनि जान्छु भनेर चाहिँ पाउँदैन है। पिएमपीको सर्टिफिकेट निकाल्न चाहिँ at least of 3 to 5 years of experience as a project manager हुनुपर्छ है तपाईँको। अनि त्यसपछि अब you need to have 35 plus hours of study and all, होइन? त्यसै गरेर सिएसएम भनेर हुन्छ, होइन? CSM is a certified Scrum Master है। I'm also a certified Scrum Master, होइन? सो सिएसएममा चाहिँ अजाइलमा फोकस गरिन्छ, होइन? तपाईँहरूको स्क्रममा चाहिँ कसरी काम गर्ने भन्ने कुराहरू चाहिँ यसमा फोकस गरिन्छ। यसमा चाहिँ एउटा 2 डेको कोर्स हुन्छ जुन you have to attend physically, some are online as well, होइन? अनि त्यो कोर्स सँगसँगै you have to give a exam as well. त्यसपछि हाम्रो प्रिन्स 2 आउँछ। प्रिन्स 2मा पनि यो अब प्रिन्स 2 चाहिँ अघि भनेपछि युकेको ऊहरूको लागि युज हुने हो है, गभर्मेन्ट सेक्टर्सहरूमा वाइडली युज हुने हो। यसको पनि you have like foundation कोर्सहरू हुन्छ अनि इक्जाम्सहरू दिनुपर्छ है। अनि अर्को we have PMI ACP भनेर है, पिएमआईको अजाइल सर्टिफाइड प्र्याक्टिसनर भनेर हुन्छ है। This is also focus again agile स्क्रमहरूमा focus गर्छ यसले पनि। यसमा पनि you need at least 21 hours of अजाइलको training plus 1 year of experience. त्यसपछि you have to give exam again है। अनि त्यसपछि हाम्रो गुगल पिएम सर्टिफिकेसन भन्ने हुन्छ। I'm also Google PM certified project manager. यो भनेको चाहिँ you can get it in कोर्सेराहरू जस्तो प्लेसेसमा, होइन? You do need to pay. यसमा चाहिँ you have I think a span of 6 to 7 courses है। त्यो सबै कोर्स कम्प्लिट गरेर एक्जाम दिनुपर्छ यसको लागि चाहिँ। Okay, so how can your career growth look like?
स्यालेरी वाइज हेरौँ है। अब यो चाहिँ युएसको डाटा हो है, नेपालको डाटा चाहिँ छैन मसँग होइन। सो युएसको डाटाको हिसाबमा हेर्ने हो भने यो starting point is project coordinator भनेर भन्छ है। प्रोजेक्ट कोअर्डिनेटर्सहरूको मात्रै yearly income is like $45,000 to $65,000 है, with experience 0 to 2 years भनेर छ है। Similarly, when you move up the ladder, you get up to $60,000 to $80,000 होइन। त्यसपछि as a project manager, there's like $80,000 to $110,000. And when you go up the ladder, senior र अब प्रोग्राम म्यानेजरहरूतिर जाँदाखेरि you can reach up to 180K thousand dollars भनेर है। So there is a lot of scope, there is a lot of money as well है। Sorry, my bad. Okay. So skills of a great project manager. यहाँ टेक्निकल कुराहरू, कन्सेप्टहरू हामीले धेरै कुरा गऱ्यौँ होइन। तर to be a project manager, not only your hard technical स्किल्सहरू मात्रै होइन, यो soft skills also matter the most भन्छ है। किनभने तपाईँहरूले प्रोजेक्ट स्केड्युल गर्न आउला, प्लान गर्न आउला होइन, बजेटिङ पनि गर्नुभयो, राम्रोसँग बजेटिङ गर्नुहुन्छ, रिस्कहरू म्यानेज गर्न पनि आउँछ तपाईँहरूलाई होइन। असेसमेन्ट गरेर, रिस्क असेसमेन्ट गरेर मेरो यो रिस्क आउन सक्छ, यो आयो भने म यसरी मिटिगेट गर्छु, यो सबै गर्न सक्नुहुन्छ तपाईँ होइन। अब प्रोजेक्ट टुल्सहरू पनि चलाउन आउँछ अरे तपाईँलाई फर इक्जाम्पल होइन। त्यसै गरेर अब त्यो डाटाहरू हेरेर ल यस्तो यस्तो भइरहेको छ मेरो प्रोजेक्टमा, यो गऱ्यो भने यो बेटर भनेर त्यो एनालाइसिस पनि गर्न सिक्नुभयो अरे। अनि स्कोप र कन्ट्र्याक्ट म्यानेजमेन्ट पनि तपाईँहरूलाई राम्रोसँग आउँछ, तर तपाईँले कम्युनिकेटै गर्न सक्नु भएन, क्लाइन्टसँग कम्युनिकेसन गर्न सक्नु भएन, तपाईँले टिमलाई मोटिभेटेड राख्न सक्नुहुन्न, अरू प्रब्लम सल्भिङहरू चाहिरहेछ, क्रिएटिभिटीहरू एकदम इम्पोर्टेन्ट हुन्छ होइन प्रोजेक्ट म्यानेजमेन्टमा। नेगोसिएसन गर्न सक्नुपर्छ, कन्फ्लिक्ट म्यानेजमेन्ट गर्न सक्नुपर्छ। टिममा दुईजना भनाभन झगडा गरिदिरहेको हुन्छ त्यहाँ होइन, अब कसरी म्यानेज गर्नु सक्छ त? It's not something anybody can do है, and it's not something you can learn, बुक्समा पढ्ने कुराहरू पनि होइन यिनीहरू है। You need to be able to make your team happy as a project manager. Main कुरा भनेको चाहिँ टिमलाई खुसी राख्न सक्नुपर्छ। टिममा झगडा भइरहेछ भने कसरी म्यानेज गर्ने त? फेरि it's not a hypothetical scenario पनि होइन है, भनाभन झगडा झगडा कुटा कुटै होला जस्तो पनि हुन्छ एट टाइम्स, किनभने you're working with different individuals, there are different values, different perspectives भन्ने कुरा हुन्छ। अनि तपाईँहरूले इच एन्ड एभ्री पर्सनको पर्सपेक्टिभलाई कसरी चाहिँ प्रायोरिटी दिने त, कसरी चाहिँ हरेक पर्सनलाई भ्याल्युड फिल गराउने त, यस्तो सबै सफ्ट स्किल्सहरू पनि एकदम इमोसनल इन्टेलिजेन्स होइन, यस्तो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ as a project manager. So technical, theoretical पार्टहरूबाट अब let's move on है त। Let's do a little bit of activities है त। As a project manager, you need to be able to pitch your projects भनेर भन्छ होइन। I want you guys to be divided into, I think, four people. चार चारजनाको ग्रुपमा बसौँ होइन। Then there is यो स्टेप, पहिला ग्रुपमा बसौँ त, चार चारजनाको। Divide yourself into four, please. म डिभाइड गर्छु यहाँबाट 1 2 3 4 गरेर। ल चार चारजना है, यहाँबाट फोर, त्यसपछि फोर, त्यसरी डिभाइड गरौँ त को को हुन्छ, कहाँ कहाँ पुग्छ। Four till here, four till there, त्यसपछि त्यहाँ चारजना है। ग्रुप वान हात उठाउ त। Group two, you'll be in group two. ल ग्रुप थ्री, त्यही हो, त्योबाट स्टार्ट हुन्छ। ओके, ग्रुप कति पुग्यो? फोर। You two है। ओके, ग्रुप फाइभ, यहाँसम्म ग्रुप फाइभ भयो ल, तपाईँ पनि यता ग्रुप फाइभमै बस्ने। त्यसपछि यति पाँचजना एउटा ग्रुप, त्यहाँ कतिजना छ? त्यो पाँचजना एउटा ग्रुप। ल आफ्नो आफ्नो ग्रुप याद भयो नि सबैलाई? Okay, so you can choose a project idea है, can be anything है, जे पनि हुन पायो। एज अ टिम चुज गर्ने है, यो इन्डिभिजुअल टास्क होइन है। As a team choose a project idea, त्यसपछि डिफाइन the scope.
त्यो प्रोजेक्टमा के के हुन्छ, के के हुँदैन, होइन? अनि त्यसपछि कुन मेथोडोलोजी युज गर्नुहुन्छ त तपाईँहरू र किन पनि डिफाइन गर्नु पऱ्यो। त्यसपछि पिक अ टुल, दुइटा एनी टुल, होइन? अब युज त कुनै पनि गर्नु भएको छैन, तर अब म डिफाइन गरेको एनी टु टुल्स, होइन? अनि त्यो टु टुल्स चाहिँ किन युज गर्नुहुन्छ पनि डिफाइन गर्नु है। अनि त्यसपछि each team will come up, एकदमै सर्ट, 60 सेकेन्ड्स, एक मिनटभित्रमा एउटा पिच गर्नु पऱ्यो है सबले। So I will give you guys around 3 to 4 minutes, होइन? ल, 5 मिनट्स है guys. Come on, come on, as a team हो है यो, एज अ टिम एकअर्कासँग बोल्नु पऱ्यो टिमको। राम्रो भइरहेछ।
Guys, let's wrap up है अब। सक्या हो, सबको सक्या हो? Anybody left? Okay. Okay, last team बाट start गरौँ न त। Anybody come up and present what your idea is. You can come up as a team as well, eh? The guys, please, attention.
हाम्रो प्रोजेक्ट आइडिया चाहिँ हाम्रो यता शङ्खमूलको रिभर क्लिन गर्ने आइडिया हो अनि गार्बेज डिस्पोज गर्ने। हाम्रो स्कोप भनेको चाहिँ हाम्रो रिभर एरिया मात्र चाहिँ इन भयो अनि त्यस बाहिरको स्ट्रिटहरू चाहिँ आउट भयो होइन। अनि त्यहाँबाट हामीले आउटकम पाउने भनेको चाहिँ फर्स्ट भनेको चाहिँ क्लिन रिभर भयो अनि प्रपर डिस्पोजल, प्लास्टिकहरू छुट्टै अनि अरू वेस्टहरू छुट्टै त्यो भयो। अनि अर्को भनेको चाहिँ रिसाइक्लिङ गर्ने, त्यो प्लास्टिकहरूलाई चाहिँ रिसाइकल गर्न हामीले छोडिदिने, त्यही भयो। अनि मेथोडोलोजी भनेको चाहिँ हामीले वाटरफल युज गर्छौँ किनकि फर्स्टमै हाम्रो के के आउटकम हो त्यो फिक्स हुन्छ, चेन्ज हुँदैन। अनि वाटरफल युज गर्छौँ। टुल्स भनेको हामी जिरा युज गर्छौँ सेड्युल गर्नलाई अनि नोसन युज गर्छौँ अनि कम्युनिकेट गर्न स्ल्याक युज गर्छौँ। That's it. Thank you.
म अलिकति फिडब्याक पनि दिन्छु ल गाइस।
खोला सफा भइसक्यो, तिमी अन्त के गरे यार?
ल म अब एउटा सानो फिडब्याक दिएँ ल सबलाई। The team one for the team came and presented. How many of you paid attention? उता पछाडि सुनिरहेको थियो? के भन्यो भन त, एकजना उठेर भन त, के भन्यो भर्खर? जिरा मात्रै भन्यो। ओके, सो मैले तिमीहरूले सुन्यो कि सुनेन वाला पार्टमा मात्रै भन्न खोजेको होइन है। When you're presenting, grabbing the attention is also one of the most important कुरा है। Because when you're working as a project manager, टिमको अटेन्सन कसरी ग्र्याब गर्ने, टिमलाई कसरी कुरा सुनाउने, त्यो पनि तिमीमा नै भर पर्छ क्या। That is what I'm trying to say. यहाँ आएर प्रेजेन्ट गर्दा बी अडिबल इनफ, पछाडिको मान्छेले सुनोस्, अनि learn to grab others' attention पनि है। ल, यो टिमले आएर भन्नु। Anyone, anyone. You can all come up पनि, जो आए पनि हुन्छ।
हेलो अल, हामीले चाहिँ वाटरफल मोडेलको प्रोजेक्ट सोचेको थियो होइन, त्यो गर्नलाई। अनि त्यहाँबाट हामीले स्कोप इनको लागि बेसिक फिल्ट्रेसन प्रोसेस गर्ने, त्यहाँबाट चाहिँ हामीले भिजिबल इम्प्युरिटिजहरू हटाउन पाइन्छ। वाटर फलको आउट र अनि उसको आउट भनेको making water.
Start with what your project is.
Our project is about water filter model. अनि वाटर फिल्टर मोडेलको इन चाहिँ भनेको बेसिक फिल्ट्रेसन प्रोसेस भयो, जहाँबाट हामीले भिजुअल इम्प्युरिटिजहरूलाई डिसइन्टिफाई गर्न सकिन्छ। अनि आउट भनेको making water 100% safe to drink by chemical purification, also by industrial water treatment system. यो भनेको चाहिँ गभर्मेन्ट बेस्ड प्रोजेक्ट जस्तै भयो, जुन चाहिँ हामीले कुन प्रोजेक्ट थियो, कुन टुल्स?
जुन चाहिँ
बेसिकली हाम्रो प्रोजेक्ट चाहिँ it's all about water filtering project. Simple वेमा चाहिँ हामीले सेफ ड्रिङ्किङ वाटर कसरी बनाउने भनेर चाहिँ हो। सो फर्स्टली चाहिँ हामीले चाहिँ स्कोप इनको कुरा गर्नुपर्दा चाहिँ बेसिक फिल्टरेसन प्रोसेसहरू कसरी गर्ने। अब जस्तो कि कुनै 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 सेक्टरमा चाहिँ हामीले अब सबैतिर त सेफ वाटर पाइन्छ भनेर चाहिँ छैन नि त। सो हामीले बेसिक फिल्टरेसन प्रोसेसहरू अनि भिजिबल भएको इम्प्युरिटिजहरू हटाएर मान्छेहरूलाई कसरी प्रोभाइड गर्ने, अब सेफ ड्रिङ्किङ वाटर चाहिँ काठमाडौँमा प्रोभाइड गर्ने सोच्यौँ हामीले। अर्को भनेको हामीले चाहिँ स्कोप इन र स्कोप आउट पनि हामीले एनालाइज गर्दा चाहिँ स्कोप इनमा चाहिँ हाम्रो basic filtration process, remove visible impurities भइहाल्यो। अनि यसमा चाहिँ हामीले वाटरफल मेथोलोजी युज गर्ने कुरा गऱ्यौँ। अनि आउटमा चाहिँ हाम्रो ब्रेकिङ पोइन्ट्सहरू के के होला भन्दाखेरि चाहिँ अब केमिकल प्युरिफिकेसनहरू अलिकति गाह्रो हुन्छ। केमिकलले गर्दा हाम्रो खासमा भन्दाखेरि सेफ ड्रिङ्किङ वाटर गर्नलाई अलिकति गाह्रो छ नि त पाउनलाई। So that is the one reason. अनि इन्डस्ट्रियल वाटरले गर्दा ट्रिटमेन्ट सिस्टम पनि त्यो गर्दा it can be one of the reason. So हाम्रो आउटस्कोप चाहिँ त्यो भयो। अल्सो हामीले चाहिँ two tools that we'll use today भनेको चाहिँ यो भेरी वाटरफल मेथोलोजी भएको भएर हामीलाई डकुमेन्टेसन धेरै चाहिन्छ नि त। So we'll be using Google Meet अनि माइक्रोसफ्ट प्रोजेक्ट। सो हाम्रो आउटकम चाहिँ के हो भने providing clean water for people and safe drinking water for improved health हो। Thank you.
त्यो टिमबाट आऊ कोही, एनिवान? निस्किन गाह्रो होला, सो म माइक यतै पास गरिदिन्छु ल।
सो हाम्रो प्रोजेक्ट चाहिँ डक्टर अपोइन्टमेन्ट सिस्टम हो। सो हाम्रो प्रोजेक्टको स्कोप भनेको चाहिँ डक्टर अपोइन्टमेन्ट हो। अनि अब डक्टरहरूसँग अपोइन्टमेन्ट लिने, अब बेसिक लगइन रेजिस्टर अनि डक्टर अपोइन्टमेन्ट, आफ्नो सेड्युलहरू अनि रिसेड्युलिङ गर्ने त्यस्तोहरू हो। अनि हाम्रो स्कोप इन भनेको अभियस त्यही अपोइन्टमेन्ट हो। अनि हाम्रो स्कोप आउट भनेको चाहिँ हामीले अब अनलाइन चाहिँ गर्दैनौँ, के अरे अनलाइन चाहिँ कन्सल्ट गर्दैनौँ, त्यस्तो हाम्रो स्कोप आउट भयो। अनि हामीले चाहिँ हाइब्रिड मेथोडोलोजी युज गऱ्यौँ यसको लागि चाहिँ। सो कति कुरा चाहिँ फेरि केही फिचर्सहरू एडिसनल चाहियो भने हामीले यसको लागि नहोस्, गएरै फोन कलमै वेटिङमा नहोस्, सिधै आफूले आफू वेबसाइट खोल्यो, जस्ट आफ्नो डक्टर जुन छ त्योसँग अपोइन्टमेन्ट लिन पाए।
ओके, हाम्रो प्रोजेक्ट चाहिँ हामीले शङ्खमूलमा एउटा पब्लिक पार्क बनाउने प्लानिङ गरेको छौँ। यसको लागि हामीलाई टाइमलाइन मिले पाएको छौँ हामीले 2 मन्थ्सको र बजेट छ लोकल गभर्मेन्टको फन्ड अनुसारले 15 लाख रुपियाँ है। सो 15 लाख रुपियाँमा 2 महिनामा एउटा पार्क बनाउनु पर्नेछ। मेथोलोजी हामीले युज गऱ्यौँ वाटरफल, किनकि टाइमलाइन फिक्स छ, स्कोप्सहरू सबै डिफाइन्ड छ, everything is fix. So waterfall यसको लागि एकदमै बेस्ट हुन्छ। हाम्रो स्कोप इनमा हामीलाई चाहिएको छ एउटा फ्लावर गार्डन, सिटिङ प्लेसेस, त्यसमा चेयर्सहरू, एउटा वकिङ लेन जो चाहिँ ग्रासी होस् र अफकोर्स वासरुम चाहियो त्यसमा है।
सो हामीलाई नचाहिने कुरा भनेको फ्यान्सी एक्सर्साइज गर्ने इक्विपमेन्टहरू, पार्टी गर्नको लागि भेन्यूहरू अरू समथिङ लाइक that त्यस्तो चाहिँदैन। हामीले टुल्सहरूमा युज गरेको छौँ ट्रेलो फर प्लानिङ अनि माइक्रोसफ्ट प्रोजेक्ट र स्ल्याक फर कम्युनिकेसन।
प्रोजेक्ट अरू टुर बुकिङ एप छ। अनि हाम्रो यसमा मेन स्कोप भनेको चाहिँ यसले टुरिस्टले चाहिँ अनि अब एपबाट एकैचोटि बुक गर्न पायो, आफूले कस्तो रुम मनपर्छ त्यो हेरेर। अनि यसमा चाहिँ नि अब हाम्रो इन भनेको ठ्याक्क इजी बुकिङ भयो, अनलाइन पेमेन्ट गर्न पायो, अनि ठ्याक्क प्राइस फिल्टरिङ गर्न सक्छ टुरिस्टले, अब लोकेसन अनुसार कस्तो प्राइसमा रुमहरू कति कति छ। अनि आउट भनेको चाहिँ यसमा के थियो, अनि यसमा मेथोलोजी हामीले चाहिँ अजाइल मेथोलोजी युज गरेका छौँ, जसमा अब टुरिस्टको रिभ्यू अनुसार
आउटस्कोपमा के पर्यो?
स्कोप
ठिकै छ, मुभ अन।
अनि यसमा हामीले टुल्स चाहिँ नि जिरा र एमएस टिम युज गरेका छौँ। अनि आउटकम चाहिँ अब टुरिस्टहरूको लागि इजी कन्भिनियन्स बुकिङ। यो।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ शेखर लुइटेल होइन। अहिले चाहिँ प्रोजेक्ट म्यानेजर जसरी मैले हजुरहरूको अगाडि एउटा प्रोजेक्टको आइडिया ल्याएको छु। जिम म्यानेजमेन्ट सिस्टम हुन त यो सबैले सुन्नु भएको होला होइन। हाम्रो यसमा चाहिँ स्कोप चाहिँ केमा फोकस गर्ने भन्दाखेरि चाहिँ basic thing membership management, subscription बेसहरू हुन्छ। अर्को एटेन्डेन्स, एउटा वर्कआउट गर्दाखेरि चाहिँ सधैँ जिममा चाहिँ एउटा डिसिप्लिन मेन्टेन गर्नु नै पर्छ ओके। अनि अर्को भनेको चाहिँ डाइट प्लानिङ, है कसैलाई वेट बढाउनु पर्ने छ, कसैलाई घटाउनु पर्ने छ, हो त्यसको कुरामा चाहिँ डाइट प्लानिङहरू छ। अब हामी यसमा चाहिँ के चाहिँ गर्दैनौँ त भन्दाखेरि चाहिँ फर्स्ट थिङ भनेको यो अहिले एआई रेसको कारणले चाहिँ हामी फर्स्ट थिङ भनेको एआई फिटनेस रिकमेन्डेसन पुरै हटाउँछौँ ओके। अनि अर्को भनेको चाहिँ बायोमेट्रिक एटेन्डेन्समा अब हामीले सिम्पली एउटा ट्याप गर्दा या केही गर्दाखेरि एटेन्डेन्स हुन्छ भनेर त्यही भएर चाहिँ हामीले यो बायोमेट्रिक एटेन्डेन्सहरूलाई हामीले एभोइडै गर्ने अहिले फर्स्ट प्लानमा चाहिँ हामीले गऱ्यौँ। अब हामीले डिस्कस गर्दै जाँदाखेरि चाहिँ फर्स्ट थिङ हामीले चाहिँ सुरुमा सोचेको भनेको वाटरफल थियो, लाइक एउटा डेभलप गर्ने त्यसपछि सक्यो, हामीले यतिभन्दा उता पछि प्लान गरौँला भन्ने सोचेको थियौँ। तर पछि सोच्दै जाँदाखेरि चाहिँ हामीले हाइब्रिडै गयौँ होइन। हाम्रो टिमहरूको डिस्कसन अनुसार चाहिँ हाइब्रिड चाहिँ किन भन्दाखेरि चाहिँ फर्स्ट थिङ सुरुमा त हाम्रो स्ट्रक्चर प्लानिङ थियो होइन। पछि चाहिँ नि हामीले के गर्न खोज्यौँ भन्दाखेरि फ्लेक्सिबिलिटी र कन्टिन्युस इम्प्रुभमेन्टहरूलाई फोकस गर्नको लागि टाइम टु टाइम केही नयाँ एड अन हुनसक्छ या हो त्यसको लागि चाहिँ अनि गऱ्यौँ है। अनि हामीले टुलमा चाहिँ हामीले दुईवटा टुल चाहिँ हामीले प्रोजेक्टको लागि चाहिँ भनेको एउटा जिरा र कन्फ्लुएन्स। कन्फ्लुएन्स चाहिँ हाम्रो के को लागि भन्दाखेरि चाहिँ हाम्रो डकुमेन्टेसनको लागि चाहिँ एकदम राम्रो हुन्छ, प्लस यो जिरासँग इन्टिग्रेट पनि भइरहेको हुन्छ होइन। अनि कम्युनिकेसनको लागि हामीले चाहिँ सिम्पली डिस्कर्ड युज गऱ्यौँ, किनभने स्ल्याकहरू हाम्रो पेडहरू हुन्छ, मेसेजहरू हराउन सक्छ, त्यही भएर चाहिँ हामीले डिस्कर्डै यसलाई फोकस गऱ्यौँ। Yeah, that's it.
उता।
Addressing the issue that most of the brands are facing, सबै क्लिक बेटको लागि हो भन्ने छ नि त एड्सहरू, बट which is not, त्यो हुँदा पनि होइन। सो हाम्रो प्रोजेक्ट आइडिया चाहिँ मेकिङ अ क्लिक बोट। अब युजली जहिले पनि एड रन गरेपछि क्लिक अ मेसेजमा के हुन्छ भन्दाखेरि कि त एआई सिआरएम रेस्पोन्स आउँछ होइन। अब त्यो आउँदाखेरि पनि अब प्रपर एक्सप्लेनेसन्स त हुँदैन नि त what the client wants. Some can be general inquiry or like कसैले पर्चेस या प्रडक्ट र सर्भिस हाम्रोबाट चाहेको हुन्छ, या कसैले चाहिँ अब होइन यो त क्लिक बेटको लागि हो, वान टाइम सेल्स मात्र भन्ने हुन्छ। हाम्रो चाहिँ to bridge the gap between के वान टाइम सेल्स हो, these are actual. So methodology हामीले अजाइल चुज गरेको because continuous improvement चाहिरहने हुन्छ नि त। क्लाइन्टको जे डिमान्ड हो जस्तो भन्नुहुन्छ जस्तो टाइपको होइन, हजुरहरूको एडमा पनि नभएको भए हुन्थ्यो, it's misleading कि के भनेर कम्प्लेन आइरहेको हुन्छ। सो त्यही भएर अजाइल चुज गऱ्यौँ। त्यसमा चाहिँ माइक्रोसफ्ट प्रोजेक्ट अनि कम्युनिकेसनको लागि गुगल मिट।
There were very good, well structured पनि प्लान्सहरू थियो होइन। सो अब चाहिँ let's look into pain points of project management है त। प्रोजेक्ट म्यानेजमेन्टमा where you can go wrong. Scope creep है, देखेन ल। ओके, स्कोप क्रिप भनेको अघि पनि डिफाइन गरेँ है मैले, what is scope creep भनेर। सो हाम्रो रियल लाइफमा काम गर्दाखेरि one of the biggest pain points भनेको नै स्कोप क्रिप हुन्छ है। किनभने when you're working अजाइलमा you need to welcome change भनेर भन्छ होइन। तर त्यो चेन्ज एउटा सानो चेन्जले 10वटा प्लेसेसमा अफेक्ट गरिसकेको हुन्छ र त्यो अफेक्ट भएको कति टाइममा थाहा पनि नभइरहेको हुनसक्छ होइन। सो स्कोप क्रिप हुन चाहिँ अजाइल युज गर्दा एकदमै इजी हुन्छ क्या। You do need to adapt to change, तर त्यो चेन्जले गर्दाखेरि स्कोपै चेन्ज हुन्छ भने चाहिँ you need to be careful. So त्यो भएकोले स्कोप क्रिप चाहिँ one of the biggest biggest pain points of project management हो। बनाउने एउटा कुरा खोजेको हुन्छ, गर्दा गर्दा अर्को कुरा बनिसकेको हुन्छ है। So that is why iterative र incremental, you need to keep getting track with the clients कि ल राइट ट्र्याकमा छौँ कि छैन हामी भनेर है। त्यसै गरी हाम्रो पोर कम्युनिकेसन भनेर भन्छ है। Poor communication can be between teams, can be with stakeholders as well है। अनि पोर कम्युनिकेसनमा ओभर कम्युनिकेसन पनि आउँछ है। So there are few clients who are like communicating every day multiple times होइन, किनभने टिममा कामै भइरहेको छैन, मलाई यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि चाहियो, एउटा काम सकिनु भएको छैन, अर्को थपे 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 हुन्छ है। So how you manage that communication, stake होल्डर्सलाई कतिको इन्भल्भ गराउने, कसरी चाहिँ ठिक्कको अमाउन्टमा इन्भल्भ गराउने, टिम बिचको कम्युनिकेसन कसरी भइरहेको छ, टिम एकअर्कासँग बोलिरहेको छ कि छैन, काम भइरहेको कुरा सबैलाई कुन फेजमा छौँ हामी थाहा छ कि छैन, यो सबै कुरा चाहिँ you need to handle very well है। सो अर्को भनेको चाहिँ इग्नोरिङ रिस्क है। एज अ प्रोजेक्ट म्यानेजर रिस्कलाई असेस गर्न सक्नु र मिटिगेट गर्न सक्नु one of the most important things है। सो पछि गएर यस्तो रिस्क आउन सक्छ है भनेर पनि असेस गर्न सक्नु पर्यो। रिस्क आएको खण्डमा म यसरी ह्यान्डल गर्छु है भनेर पनि त्यो पनि प्लान हुनुपर्छ। So each project has a risk mitigation plan भन्ने कुरा, जहाँ चाहिँ यो लिस्ट आउट के के मेरो रिस्कहरू आउन सक्छ र म कसरी मिटिगेट गर्छु भन्ने कुरा है। सो मेन कुरा भने चाहिँ रिस्क इग्नोर चाहिँ गर्नु भएन। अर्को भनेको अनक्लियर गोल्स। स्क्रममा अर अजाइलमा काम गर्दाखेरि we use smart goals भनेर भन्छ है। सो स्मार्ट गोल्स भनेको स्पेसिफिक, मेजरेबल, अचिभेबल, रिडेबल र टाइम बाउन्ड, यस हो त्यो हो है। सो गोल्सहरू सेट गर्दाखेरि जहिले पनि स्मार्ट वेमा सेट गर्नु भनेर भन्छ। सो त्यो गोल्सहरू चाहिँ जब क्लियर हुँदैन होइन, हामी के गर्न खोजेकै क्लियर नभएपछि चाहिँ प्रोजेक्ट जे निस्किन्छ त्यो पनि लाइक क्वालिटीको चाहिँ निस्किँदैन भनेकोले चाहिँ you need to have very clear goals on what you're doing. त्यसै गरेर micro managing. When you're a manager, it's very easy to micromanage है, and it is also one of the things you should never do भन्छ। So you need to give the team the creative freedom of what they want to do and how they want to do, and you're just their servant leader भन्ने कुरा चाहिँ you always need to remember. तिमीलाई यो गर, अहिले नै गर, यति बजे यो समय यति चाहियो नै भनेर चाहिँ जहिले गरेर किचकिच गर्ने is not what project management is है। So when you're working in a team, you need to be able to trust your own team होइन। तिमीलाई मैले काम दिएको छु भने तिमीले यो काम गर्छ भन्ने ट्रस्ट हुनु चाहिँ पर्यो एज अ प्रोजेक्ट म्यानेजर पनि। अनि त्यो ट्रस्ट बिल्ड गरेर टिम बिल्ड गर्ने पनि is your own जिम्माको कुरा भन्ने कुरा चाहिँ माइक्रो म्यानेजिङ गर्नु भएन है। अर्को भने चाहिँ प्रोग्रेस ट्र्याक गर्नु पर्यो। We have daily standups, we have sprint review, sprint retrospective भन्ने कुराहरू। त्यो सबैमा चाहिँ हामी मेजरली के गर्छौँ भने चाहिँ हामी अन ट्र्याक छौँ कि छैन, are we on time or are we on budget, यो सबै कुराहरू चाहिँ जहिले पनि ट्र्याक गरेर प्रोजेक्टहरू अगाडि लानुपर्छ। Okay, let's test our knowledge again. What are the three constraints?
Scope, time and budget are our three triple constraint को होइन। What does WBS stand for? Anybody? Voluntary, put your hands up. Which methodology uses sprint? What is scope creep? Anyone, एकजना उठेर भन। Anyone, guys? Define it. Okay, so unplanned addition to your projects are your scope creep है। अघि सर्टिफिकेसन्सहरू पनि हेरेको थियो हामीले। Any one entry level certifications के के थियो? टु वर्ड सिएपिएम र गुगल सर्टिफिकेट चाहिँ। ल, we're now getting towards the end of our workshop आज होइन। सो आजको हाम्रो की टेकअवेजहरू चाहिँ के के हुनुपर्छ त है त। सो आज हामीले हेरे हिसाबले project management is about balancing time, cost and scope to deliver what? जहिले पनि आफ्नो प्रोजेक्टबाट चाहिँ भ्याल्यु चाहिँ डेलिभर भएको हुनुपर्छ है। It needs to bring value to the clients. अर्को भने there are five phases in a project: initiating, planning, executing, monitoring and closing है। त्यसै गरेर waterfall is a structured and sequential approach. Agile is a flexible, iterative and incremental approach है। So use them wisely where you need to use them. त्यसै गरेर tools like Jira, Trello and Gantt charts are like best allies of PM. Planning बेलामा Jira, Trelloहरू जस्तो टुल्सहरू help you quite a lot है। त्यसबाट तपाईँहरूको टिममा टास्कहरू कसरी ब्रेक भइरहेको छ, इक्वली डिभाइडेड छ कि छैन, टाइम लाइनहरू, यस्तो सबै कुराहरू चाहिँ यस्तो टुल्सहरूले दिन्छ है तपाईँहरूलाई। So you need to know how to use यस्तो टुल्सहरू। बेसिकली जिरा चाहिँ एकदम पपुलर छ होइन। So I say start from Jira भन्छ है सबलाई चाहिँ। त्यसपछि a great project manager combines technical skills with strong communication and leadership. So you need to have soft skills as well as your hard skills है। त्यसै गरी your roadmap should be learn, practice, certify, network, and land your first project manager role. So guys, any questions from your side?
एउटा word definition of definition of done र कम्प्लिटमा चाहिँ दुईटा।
Okay, so definition of done भन्ने चाहिँ एकदम पपुलर कन्सेप्ट हो है। मैले यो खासै एक्सप्लेन चाहिँ गरेको छुइनँ होला। डेफिनेसन अफ डनमा चाहिँ के हुन्छ भने it's a checklist of things that needs to be done before a certain task is categorized of ल यो सक्यो भनेर भन्नको लागि सर्टेन लिस्ट अफ कुरा भएको हुनुपर्छ कि। त्यो लिस्ट अफ कुरा सबै भएको छ भने चाहिँ डेफिनेसन अफ डन भनेर भनिन्छ। So the list can be suppose for example एउटा सर्टेन टास्क गरिरहेको छ डेभलपरले, त्यसलाई डिओडी गर्न, डिओडी पनि भन्छ डेफिनेसन अफ डनलाई। डिओडीको लागि चाहिँ त्यो डेभलप भएको हुनु पर्यो, क्युए गरेको हुनु पर्यो, क्युएबाट पास भएर कोड रिभ्यू भएर अनि बल्ल पुस भएको हुनु पर्यो भनेर सपोज चेकलिस्टमा छ भने that can be your definition of done. That depend, त्यो डेफिनेसन अफ डन चाहिँ depends on your team itself है। You decide that as a whole. टिमले चाहिँ मेरो डेफिनेसन अफ डन हुन चाहिँ यस्तो यस्तो कुरा हुनुपर्छ भनेर। The acceptance criteria is one of the definition of done, किनभने त्यो एक्सेप्टेन्स क्राइटेरियामा चाहिँ यो टास्क कम्प्लिट हुनको लागि यस्तो यस्तो चाहिन्छ भनेर चाहिँ लेखेको हुन्छ। डेफिनेसन अफ कम्प्लिट र डेफिनेसन डन भने सिमिलर कुरा हो। Anything else, guys? हजुर। आफ्नो पोर्टफोलियो डेभलप गर्नलाई पोर्टफोलियो, आफ्नो पोर्टफोलियो डेभलप गर्नलाई चाहिँ वान, बिल्ड your knowledge नै हो, होइन? राम्रोसँग आफ्नो नलेज बेस चाहिँ सेट गरौँ। त्यसपछि लुक इन्टु सर्टिफिकेसन्सहरू। I won't say certification हुनैपर्छ चाहिँ म भन्दिनँ, होइन, तर look into it, maybe it will help you, होइन? अनि अर्को भनेको चाहिँ नेटवर्क गरौँ। नेटवर्किङले नै will help you land your first role भन्छु म चाहिँ। Anything else?
हजुरले मेन्सन गर्नुभएको थियो, नेपालमा चाहिँ हामीले हाइब्रिड मोडल नै युज गर्छ प्रायः भनेर। Your experience, what do you think? Is it because of the project itself or nature of your client?
Mostly nature of your client पनि हो है, तर कम्प्लिटली अजाइल युज गर्न चाहिँ अलिकति डिफिकल्टै कुरा हो कि। एकदमै थोरै कम्पनीज होला जसले कम्प्लिटली अजाइलमा काम गर्न सक्छ, होइन? तर मेरो केसमा चाहिँ there are clients that need documentation, मलाई चाहियो नै भन्ने क्लाइन्ट्सहरू पनि हुन्छ। कति क्लाइन्ट्सहरूलाई चाहिँ आज भने हुन्छ, भोलि नै ल बनाइदिइहाल भन्नुहुन्छ, होइन? त्यस्तो कुराहरूमा चाहिँ अजाइलमा चाहिँ एकदम स्प्रिन्ट वाइज प्लानिङ गरेर जाने कन्सेप्ट हुन्छ नि त। अब मलाई आज गरिदियो भने भोलि दिने भनेको is not agile के, होइन? सो त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि पनि हाइब्रिड मोडल चाहिँ धेरै युज हुन्छ यता। अरू केही छ guys? Okay. There's a room full of people who want to be project managers here. Start from here. Add everybody in your LinkedIn. होइन? Go to events like अब Atlassian ACE Kathmandu भनेर छ, एस ललितपुर भनेर छ, they do events quite often है। महिनाको एकचोटि जस्तो इभेन्ट्स गरिरहनुहुन्छ। Try to get into that. You need to register, get in है त्यसको लागि चाहिँ। सो लुक फर ग्रुप्स, त्यस्तो त्यस्तो ग्रुप्सहरूमा हेर्ने। लिङ्कडिन कतिको चलाउनुहुन्छ, एक्टिभ हुनु पऱ्यो लिङ्कडिनमा एकदमै, होइन? जो जो देख्नुहुन्छ सबलाई एड गर्नु पऱ्यो टु नेटवर्क टिम्सहरू, के अरे ग्रुप्सहरूमा एड हुनु पऱ्यो प्रोजेक्ट म्यानेजरको। त्यस्तो त्यस्तो कुराहरू गरेर लर्न बिस्तारै, you start networking. आजको भोलि हुँदैन। अरू केही छ guys? Anything, anything? Okay, so let's have a small review of today's session है त। अब I will go around, होइन? Tell me something that went very well in this workshop. Tell me something you didn't like about the workshop. And tell me something we should change about this workshop है त। यताबाट स्टार्ट गर्छु। माइक पनि पास गरेँ मैले। स्टार्ट।
त्यस्तो केही छैन, राम्रै लाग्यो।
सबै कुरा राम्रो लाग्यो? के राम्रो लाग्यो त?
के अरे, अजाइलहरूको बारेमा थाहा थिएन, थाहा पाइयो। अनि त्यही हो।
ओभरअल त सबै राम्रै लाग्यो। जस एक्सप्लेनेसन जतिको अब बिगिनरहरूलाई जे जति नलेज चाहिएको हो त्यो सबै चाहिँ पाइयो। त्यस्तो चेन्जेसहरू त अब अहिले बिगिनरको लागि खासै गर्नुपर्ने होइन, अब कोर्स गर्दै गएपछि चाहिँ अब थाहा हुन्छ बिस्तारै।
सबै कुरा मन पर्यो वर्कसपको?
अहिलेसम्म ठिकै छ, पछि गर्दै गएपछि अब।
So you wouldn't change anything?
अहिलेलाई त त्यस्तो केही छैन।
ओभरअल सब राम्रै लाग्यो। नयाँ टेक्नोलोजी के के छ त्यो पनि थाहा भयो। लाइक बेसिक कन्सेप्टहरू कसरी स्टार्ट गर्नु चाहिँ त्यो आइडिया आयो। सब ठिकै छ।
I want at least one thing to improve, है guys?
पनि युज गराउँछ भनेर सोचिरहेको थिएँ, तर लाइक बिगिनिङदेखि नै स्टार्ट भयो, तर त्यसमा पनि अझ मोर क्ल्यारिटी भयो। कुनै कुनै कुरा चाहिँ थाहा पनि थिएन, लाइक त्यो बिच बिचको वाला। अनि टुल्सहरू पनि मैले जिरा उनीहरू चाहिँ सुनेको थियो, केसको लागि युज गर्छ थाहा थिएन नि त। आज चाहिँ लाइक क्लियर चाहिँ भयो, जिरा चाहिँ फर म्यानेज प्लानिङ त्यस्तो त्यस्तोको लागि चाहिँ। So it's useful अनि thank you.
त्यो त बेसिक कुराहरू सबै थाहा पायो यसको। अब पिएममा जर्नी स्टार्ट गर्ने भए चाहिँ कसरी स्टार्ट गर्ने भनेर चाहिँ थाहा भयो यो सेसनबाट। Thank you.
First of all त हजुरलाई thank you, म्यानेज गर्नुभयो, हजुरले धेरै कुरा नलेजहरू सेयर गर्नुभयो, हामीले धेरै कुराहरू सिक्यौँ। एक्स्ट्रा आवर्सहरू एड गरेर चाहिँ लाइक सब फ्यु टुल्स not everything, तर फ्यु टुल्सलाई चाहिँ कसरी चाहिँ प्र्याक्टिकल वेमा रियल वर्ल्डमा कसरी युज हुन्छ भनेर हामीले हेर्नु पाएको भए चाहिँ अझै क्ल्यारिटी आउँथ्यो होला।
एकछिन, एकछिन। Continue, continue, continue.
फाउन्डेसनको हिसाबले चाहिँ पिएमको लागि चाहिँ एकदम ठिक छ यो वान डे, वान डे हुन्छ नि, 1-2 आवर्समा यति भ्याउनु भनेको एकदम राम्रो हो। नराम्रो लागेको कुरा चाहिँ टेक्निकल डिफिकल्टिज बिचमा बेसी आइरहेको भएछ। I think त्यो इम्प्रुभ गर्न सकिन्छ, I think त्यो हुन्छ नि। अनि एउटा चेन्ज गर्ने भनेको चाहिँ I think add गर्ने चाहिँ I think real world इक्जाम्पल्सहरू चाहिँ एड गर्दा राम्रो, लाइक हजुरको एक्सपिरियन्सेसहरू, हजुरले कस्तो च्यालेन्ज फेस गर्नुभयो त्यस्तो पछि।
मैले भने जस्तै ओभरअल एक्सपिरियन्स चाहिँ सबै राम्रो लाग्यो, तर एक्सपिरियन्स तपाईँको अब तपाईँले काम गर्दाखेरि के फेस गर्नुभएको त्यही अलि फेरि आफ्नो सेयर।
कन्सेप्टहरू सब चाहिँ भनेपछि त्यही सबैले भने जस्तै मलाई नि त्यो एक्सपिरियन्स वाइज र अब तपाईँले कसरी च्यालेन्जेसहरू फेस गर्यो अनि त्यसलाई कसरी सल्भ गर्नुभयो त्यो पार्टहरू अझै गरेको भए चाहिँ अझै इन्साइट अलि।
हामीले अर्को एउटा हामीलाई ल्यापटप ल्याऊ भनेर पनि।
फर्स्ट अफ अल म्यामलाई thank you भन्न चाहन्छु। यो वर्कसपमा चाहिँ हामीले अब बेसिक
अलिक ठुलो स्वरले केही सुनाइदियो।
बेसी कुराहरू थाहा भयो। अब फर्दर अब टुल्स बारेमा कसरी
अरू त सबै ठिक लाग्यो। त्योमा मलाई त मैले फर्स्ट टाइम आएर कसरी हुन्छ प्रोजेक्ट म्यानेज के हुन्छ त्यो हेर्नलाई, बेसिक हेर्नलाई आयो हो, अरू त केही होइन। तर टुल्सहरूको नाम त सुन्ने, तर टुल्सले त्यसमै प्लानिङ गर्छ, तर के के गर्छ त्यो चाहिँ थाहा भएन। डकुमेन्टेसन आजसम्म मैले कलेजमा वर्डमा डकुमेन्टेसन गरेर प्रोजेक्ट बनाएको पनि।
ओभरअल त एकदमै राम्रो थियो। I am from a non IT background, 0% हो मेरो आइटीको नलेज। सो हजुर did not use any industry jargon, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो। सिम्पल जस्तै maybe we could have had more time.
मलाई नि सबै अलि फ्रुटफुल नै लाग्यो। जस टुल्सहरू सबै अब के के को लागि युज हुन्छ भनेर पनि त्यो पनि थाहा भयो। अनि अब कम्प्लेन त केही छैन, तर के बेटर गर्न सक्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ अब कुनै अब या स्याटरडे होलिडेको टाइम राखेर बरु टाइम अलि फुल डे जस्तै राखेर गरेको। अनि टुल्सहरू पनि अब सबै त अब सबैलाई त एसेस दिन सकिँदैन, आफैले कसरी युज गरिन्छ, इन्डस्ट्रीमा कसरी प्रोफेसनल युज गरिन्छ भन्ने चाहिँ त्यो अब देखाएको भए चाहिँ अलि मोर फ्रुटफुल हुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
मलाई पनि सबै ठिकै लाग्यो। अब यहाँ आएर पनि थाहा, यहाँमा आएर मात्र थाहा भयो कि प्रोजेक्ट म्यानेजमेन्ट भनेको के हो भनेर। अनि म एज अ बिगिनर मलाई चाहिँ ठिकै लाग्यो सबै।
जति पनि यो समय सीमा जति थियो त्यो अनुसार चाहिँ निकै नै लाभदायकै हो यो आजको क्लास होइन। र अब यो जस अलिकति टुलहरू पनि अलिकति युज गरेर देखाउनु भएको भए चाहिँ अलिकति अझै राम्रो हुन्थ्यो भन्ने हो, तर अब जति समय छ त्यो अनुसार चाहिँ एकदमै राम्रो हो इन्ट्रो चाहिँ।
सबै कुरा राम्रै नै थियो होइन। अनि एउटा मिसिङ भनेको चाहिँ ब्रेन स्टर्मिङहरू कुराहरू चाहिँ अलिक कम नै एक्टिभिटिज चाहिँ अलिक लाग्यो होइन। अनि जुन हामीले प्रोजेक्टहरूको बारेमा जुन हामीले डिस्कस गरिरहेको थियौँ त्यसमा चाहिँ ब्याक एन्ड फोर्थ क्वेसन्सहरू चाहिँ अलिक मिसिङ जस्तो लाग्यो होइन। अनि रिभ्यूहरू अब हामीले भन्न त भन्यौँ तर कस्तो भयो त भन्ने रिभ्यू चाहिँ हामीले चाहिँ फिडब्याक पाएनौँ जस्तो लाग्यो। हो, त्यो कुरालाई चाहिँ बेटर गर्न सकिन्थ्यो होला होइन।
के को रिभ्यू?
लाइक अब हामीले अघि डिस्कस गऱ्यौँ नि, प्रोजेक्टहरूको बारेमा डिस्कसन भयौँ, ब्याक एन्ड फोर्थ क्वेसन भएन होइन? अनि कस्तो भयो, कहाँ बिग्रिरहेको छ, के कुरा इम्प्रुभ गर्न मिल्छ, हो त्यो कुरा भनिदिएको भए चाहिँ अलिक बेटर हुन्थ्यो होला।
Great, but a bit too short.
एकदमै राम्रो थियो। अलिकति फर्स्ट इम्प्रेसन चाहिँ अलिकति राम्रो भएन कि जस्तो लाग्यो सुरुमा। अब सिट एलोकेसनहरू होइन, अब टेक्निकल डिफिकल्टिज अरू त्यो आफ्टर you started त्यसपछि चाहिँ एकदमै राम्रो प्रेजेन्टेसन थियो। हामीले त्यो कुरा बिर्सेर अब नयाँ कुरा सिक्दै गयौँ।
First of all, thank you so much, ma'am. म पनि नन टेक ब्याकग्राउन्डबाट भएर ए टु जेड चाहिँ मैले सबै कुरा नै बुझेँ। अब अभियसली यो 2 आवर सेसन मात्रै हो होइन? 2 आवर सेसनमा पनि एकदमै इन्टरेक्टिभ अनि एकदमै राम्रो भयो भन्छु म चाहिँ, किनभने टाइम लिमिटेड थियो तर तपाईँहरूले प्रोभाइड गर्नु सक्ने नलेजहरू सबै हामीलाई दिनुभयो होइन? मलाई अन्ली एउटा भनेको हजुरको रियल लाइफको एक्सपिरियन्सेसहरू, डे how तपाईँको डे टु डे बेसिसहरू एक्सपिरियन्सहरू सुन्न पाएको भए अझै बेटर हुन्थ्यो। Overall, I'm so grateful for you.
Overall ठिकै लाग्यो होइन? योभन्दा अगाडि चाहिँ यस्तो प्रोजेक्ट म्यानेजमेन्ट वर्कसप मैले जोइन गरेको थिएन, यो फर्स्ट टाइम हो मेरो। त्यहाँबाट मैले धेरै कुराहरू सिकेँ, टुल्सहरू कसरी युज गर्ने, कुन कुन टुल्सहरू युज गरिन्छ, के के युज गरिन्छ, त्योहरू थाहा पायो। अनि ओभरअल ठिकै छ। अब एउटा इम्प्रुभमेन्ट मैले त्यही सोचेको थिएँ, तपाईँको रियल लाइफ इक्जाम्पल भएर अब सबले भनिदिनु भयो। त्यो एउटा इक्जाम्पल भएको भए अलिक बुझ्न सजिलो हुन्थ्यो नि, त्यही हो।
ओभरअल ठिक नै थियो। लाइक अब थोरै टाइममा हामीले फर्स्ट टाइम आएर हेर्दा पनि प्रोजेक्ट म्यानेजमेन्ट कसरी गरिन्छ त, के गरिन्छ भनेर बुझ्नलाई चाहिँ it was good. अब अझै 2-3 दिनको भएको भए झन् हामीलाई बुझ्नलाई सजिलो हुन्थ्यो, टुल्सहरू युज गर्न पाइन्थ्यो, त्यति नै हो।
सो मलाई नि ओभरअल राम्रै लाग्यो होइन? अनि एभ्रिथिङ यहाँसम्म आइपुग्दा सबैले भनेकै कुराहरू नै हो।
मलाई सबै कुरा ठिकै लाग्यो। त्यही हो, टुल्सहरू चाहिँ अलिक कसरी काम गर्छ त्यो सिक्न पाएको भए झन् राम्रो हुन्थ्यो।
ओभरअल एकदम राम्रो लाग्यो। कम्प्लेन गर्ने ठाउँ मलाई त्यस्तो केही लागेन। टुल्सहरूको बारेमा थाहा पाइयो, त्यही।
ओभरअल सबै ठिकै थियो। अब मलाई त थाहा पनि थिएन यसको विषयमा कुरा हुँदैछ, साथीले चाहिँ आएछ भन्दा अनि लाग्यो होइन? नेक्स्ट टाइम डिफ्रेन्ट अर्को ठाउँमा पनि हुन्छ कि जस्तो लाग्यो। त्यो चाहिँ इम्प्रुभ गर्नु होला।
राम्रै लाग्यो। सो एभ्री वानले भने जस्तै रियल वर्ल्ड इक्जाम्पलहरू चाहिँ अलि भएन जस्तो लाग्यो। जस्तो अब प्रोजेक्ट म्यानेजरले कुनै पनि
अनि ओभरअल राम्रै लाग्यो। अनि एउटा चित्त नबुझाइ चाहिँ हाम्रो ग्रुप एक्टिभिटीमा तपाईँ पनि यसो इक्जाम्पल जसरी गर्नुभएको त्यो दिनुभयो चाहिँ तपाईँले कसरी ट्याकल गर्नुपर्ने बुझिन्थ्यो कि।
अनि राम्रै लाग्यो, त्यही एक्सपिरियन्स चाहिँ त्यही हो।
ओके, सो मैले अब फ्यु उहरू पनि रियल वर्ल्ड एक्सपिरियन्सहरू अलिकति ल्याकिङ भयो होला होइन? I keep that in mind, next time चाहिँ अलिकति बेसी हुन्छ। टकिङ अबाउट त्यो टुल्सहरू युज गरेर गर्ने कुराहरू चाहिँ अलिक टाइम बाउन्डै थियो हामी होइन? यति टाइममा टुल्सहरू सिक्न चाहिँ अलिक गाह्रै नै पर्छ तिमीहरूलाई। अब यतिकै यस्तो यस्तो हो भनेर देखाउनु I don't think that would have been त्यस्तो फ्रुटफुल। सो टुल्सहरू चाहिँ अलिक टाइम बाउन्ड भएकोले पनि हो। अरू के थियो? अरू के कम्प्लेन्स थियो? सिटिङ अरेन्जमेन्ट छ
त्यस्तो सिटिङ अरेन्जमेन्टलाई चाहिँ भेरी सरी होइन, तर 10 जना जस्तो मात्रै हुनुहुन्थ्यो उता। सो हामीले अलिकति तपाईँहरूसँग नै कनेक्टेड होस्, मिस आउट फिल नहोस् भनेर मात्रै यहाँ राखेको हो। नेक्स्ट टाइमबाट अझै अलिक धेरै हुनुभयो भने will arrange त्यही अनुसार। र यहाँ भयो भने तपाईँले डिरेक्टली म्यामसँगै कुरा गर्न पाउनु भयो नि त होइन? त्यहाँ भयो भने त फेरि अनलाइनमा हेरिराख्नुपर्छ। त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ हजुरहरूले अलिकति अगाडि नै नेक्स्ट टाइमदेखि चाहिँ फर्महरू फिलअप गर्नुभयो भने पासहरू त्यही अनुसार जेनेरेट हुन्छ, अनि त्यो अनुसार नै गर्दा भयो हजुरहरूले है। अनि ओभरअल एकैछिन हतार भएको सबैजनालाई के छ? So experience, I think it was good. हामीसँग 2 आवर्सको टाइम थियो होइन? Thank you so much, ma'am. 2 आवर्समा आजको आजै हामी प्रोजेक्ट म्यानेजमेन्ट पढेर खतरा हुन्छौँ भनेर that's not, त्यो वर्क गर्दैन त्यसरी चाहिँ। बिस्तारै हाम्रो क्लासेसहरू पनि स्टार्ट हुँदैछ प्रोजेक्ट म्यानेजमेन्टको। If you are interested, हाम्रो वेडनेसडे क्लास छ 7 to 9को, हजुरले जोइन गर्न सक्नुहुन्छ। त्यो म्यामले नै लिनुहुन्छ त्यो क्लासेसहरू। सो अब तपाईँहरूलाई के इन्ट्रेस्टेड छ होइन, म के म्यामसँग सिक्छु भन्नु छ भने चाहिँ she is going to take the class, तपाईँहरूले त्यो अनुसार लिन सक्नुहुन्छ है। And thank you so much everyone, you been a lovely audience. अब प्रोजेक्ट म्यानेजमेन्टको बारेमा अर एनी अदर कोर्सको बारेमा तपाईँहरूलाई बुझ्नु मन छ भने चाहिँ you can take the council है। अहिले चाहिँ हामी एउटा फोटो खिच्छौँ, ग्रुप फोटो खिच्छौँ and then we'll just wrap it up है त। केही क्वेसन छ हजुरहरूलाई?
हजुर हजुर, फेरि फेरि
एउटा मेजर एक्जाम्पल युज गर्नु याद भयो।
What kind of example are you looking?
त्यो हामीले बुझ्न सकेको अनि जुन चाहिँ प्रोजेक्टहरू सबभन्दा अहिलेसम्म ठुलो च्यालेन्ज फेस गर्नु
च्यालेन्ज भन्नु। ओके, सो यस्तो हुन्छ, रियल लाइफमा काम गर्दाखेरि चाहिँ प्लान गरे अनुसारले चाहिँ केही पनि काम हुँदैन होइन। One of the biggest challenges भनेको चाहिँ हाम्रो स्टेक होल्डर म्यानेजमेन्टमा पर्छ कि। सो आफ्नो टिमलाई भनेको हामी कुरा गरेर, गाली गरेर जसरी भए पनि we can manage your team भन्ने कुरा हुन्छ होइन। र स्टेक होल्डरसँग कसरी कम्युनिकेट गर्ने त, स्टेक होल्डरसँग नेगोसिएट कसरी गर्ने त भन्ने कुरा चाहिँ one of the biggest challenge हुन्छ। अल्सो because stake होल्डर्सहरूको expectations are very like, मैले आज भने म यो भोलिसम्म चाहिन्छ, किन भएन त भोलिसम्म होइन, त्योवाला प्रेसर चाहिँ धेरै हुन्छ होइन। अनि त्यो हिसाबले अब टेक्निकली हेर्दाखेरि आज गरेको ल मैले डेभलपमेन्ट भोलि नै कम्प्लिट गरेँ भने डिप्लोइमेन्ट हुन्छ भन्ने नेसेसरी हुँदैन होइन। बनाएर सकेला तर क्लाइन्टसम्म पुग्दाखेरि चाहिँ टाइम लाग्छ नि त, there is a lot of processes in between. त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ च्यालेन्जेस हुन्छ मेजरली। अर्को भनेको चाहिँ I think टिमभित्र पनि च्यालेन्ज हुन्छ। मैले अघि पनि भने, you're working with different mindset भएको मान्छेहरू, डिफ्रेन्ट पर्सपेक्टिभ भएको मान्छेहरू होइन। सो स्प्रिन्ट प्लानिङहरू गर्दाखेरि मलाई यस्तो यस्तो चाहिएको छ, कसरी गर्ने त भन्ने डिस्कसन हुँदाखेरि नै त्यहाँ कन्फ्लिक्ट धेरै आउँछ होइन। सो दुईजनाको बिचमा कन्फ्लिक्ट कसरी म्यानेज गर्ने होइन, वान। अल्सो कस्तो हुन्छ भने मान्छेहरू मैले भनेकै तरिकाले हुनुपर्छ भन्ने कन्सेप्ट पनि धेरै मान्छेहरूको छ टिममा होइन। सो त्योवाला माइन्डसेटलाई कसरी ट्याकल गर्ने, किनभने सो यस्तो हो, एउटा भनेको चाहिँ when you're in a meeting with me, you listening to everybody who's speaking है, you have to listen, चित्त बुझोस् नबुझोस् you have to listen होइन। अनि if you are listening and you're talking to other people, कि त आफ्नो पोइन्ट अरूलाई बुझाउन सक्नु पऱ्यो कि त अरूको पोइन्ट बुझ्न सक्नु पऱ्यो। There has to be a एउटा मिडल ग्राउन्ड खोज्न सक्नुपर्छ कि। It might take you 1 hour, it might take you 2 hour, it might take you 3 hours, take all the time you need, तर त्यो मिडल ग्राउन्डमा चाहिँ आउनु पऱ्यो भन्ने। I will do all that I can त्यो मिडल पोइन्टमा ल्याउनलाई पनि होइन। सो एउटा भनेको मेजर इस्यु आउने भनेको एकअर्काको कुरै नसुन्ने हो क्या, सुन्दै सुन्दैन। अघि पनि यहाँ प्रेजेन्टेसन हुँदा कतिले आफ्नो कुरा गरेर बसिरहनु भएको थियो नि त, मैले त्यही भएर पनि पोइन्ट आउट गरेँ, सुन्नुभयो त तपाईँहरूले? सुन्नु भएन नि, किनभने सबैलाई आफ्नो काम मोर इम्पोर्टेन्ट हुन्छ क्या त्यो पोइन्टमा। यस्तो यस्तो कुराहरू हुन्छ मेजरली चाहिँ।
Thank you everyone. अब हामी thank you so much सबजनालाई झुक्दै अनि एउटा फोटो लिउँ हामीले है।